नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, भारी जनादेश प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला नयाँ सरकार निर्माणको तयारीमा लागिरहेको छ। जान्नेलाई छान्ने भन्ने यो पार्टीले आफ्ना उम्मेदवारहरूबाट कस्तो अनुहारको मन्त्रीमण्डल बनाउला भन्ने सबैको चासो छ र त्यो सरकारले कसरी जनताको मन जित्ने गरी काम गर्ला। यति बेला जनताले, पार्टीका कार्यकर्ताले मन र मत त बदलेका छन्, अब जनताको जीवनस्तर बदल्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कसरी काम गर्छ होला? के छ त्यस्तो उद्देश्य, के छ त्यस्तो लक्ष्य, के छ त्यस्तो कार्यक्रम जसले जसरी जनताको मत बदलिएको छ, मन बदलिएको छ, त्यसै गरी अब विगतका गुनासोको अन्त्य गर्दै जनताको जीवनस्तर पनि बदल्ने प्रयास गर्नेछ रास्वपाले। हामी यिनै सेरोफेरमा रास्वपाबाट निर्वाचित हुनुभएका एकजना युवा सांसद कमल सुवेदीसँग हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ दाङ क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुहुन्छ। के उद्देश्य र के हुटहुटी बोकेर उहाँ सांसद भएर संसदमा जाँदै हुनुहुन्छ, हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ र रास्वपाको बाचापत्र अब कार्यान्वयन कसरी हुन्छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
तपाईँ पहिलोचोटि सांसद भएर संसद प्रवेश गर्दै हुनुहुन्छ होइन?
हो,
दाङ क्षेत्र नम्बर 3बाट, त्यो पनि खसेको सदर मतको 52% मत त एक्लै आफ्नै पोल्टामा फार्नुभयो कि?
हो,
अघिल्लो पटक तपाईँ कङ्ग्रेसका दीपक गिरीबाट पराजित हुनुभयो होइन?
हो।
कति मतमा?
त्यस बेला मलाई झन्डै 15,324 मत दिनुभएको थियो, विश्वासको मत।
हजुर,
र त्यो बेला गठबन्धन थियो, गठबन्धन थियो।
8 दलको गठबन्धन।
यदि अब गठबन्धन नभएको भए सायद त्यसै बेला पनि दङ्गाली जनताले एउटा राम्रो किसिमले सन्देश चाहिँ दिन सक्नुहुन्थ्यो जस्तो लाग्छ।
79मा 15,000 मत पाउनुभयो। यति बेला चाहिँ तपाईँले 44,248 मत पाउनुभयो होइन? खसेको मतको काउन्ट गर्दाखेरि 52% हुन आयो होइन? तपाईँमा के त्यस्तो क्षमता थियो जसले चाहिँ परम्परागत शक्ति, जस चाहिँ मन्त्री पनि भइसकेका या पटक पटक सांसद भइसकेका दीपक गिरी या मेयर उपमेयर भइसकेका घनश्याम पाण्डे, एमालेका केन्द्रीय सदस्य समेत रहेका, जसको देश विदेशको अनुभव र सामुदायिक वनमा पनि लामो अनुभव छ, अन्तर्राष्ट्रिय अनुभव होइन, कङ्ग्रेसका हस्ती एमालेका हस्तीलाई पराजित गरेर रास्वपाका कमल गिरी जो एउटा साधारण पृष्ठभूमिका अभियन्ता मात्रै हुनुहुन्छ, कसरी त्यो 52% मत चाहिँ तपाईँको पोल्टामा कसरी आयो?
विशेष गरी यो अहिलेको निर्वाचन, हामी 82को निर्वाचनमा जानुभन्दा अगाडि हजुरको प्रश्नलाई फर्केर हेऱ्यो भने 79को निर्वाचनमा जो मङ्सिरको निर्वाचनलाई त्यहाँ पुग्नुपर्छ र विगत मेरो लामो समयसम्मको एउटा आफ्नै पृष्ठभूमि पनि हेर्नुभयो भने मैले काम गरेको चाहिँ सानै उमेरदेखि म सुशासनको, असल शासनको चाहिँ क्षेत्रमा चाहिँ लामो समयसम्म काम गरिरहेको थिएँ र अहिले पनि त्यसैमा छु। र त्यससँगै म युवा महासङ्घको म संस्थापक केन्द्रीय अध्यक्ष भएरै एक दशक त युवाको नीति निर्माण र नेतृत्वमा युवाहरूको सार्थक र अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर काम गरेका थिएँ। र 79को निर्वाचनमा जाँदै गर्दा म पढाइको हिसाबले क्यानाडाबाट फर्किसके पछाडि चाहिँ मैले त्यो बेला निहालेको पक्ष के थियो भने हामीले धेरै सांसदहरूसँग पनि छलफल चलायौँ होइन, नीतिगत बहस पैरवीहरू पनि गऱ्यौँ। यसरी हेर्दै जाँदाखेरि चाहिँ समाजको सबै क्षेत्रहरू राम्रो भइदियो भने, राजनीतिक पनि राम्रो तरिकाले गयो भने, एउटा सिस्टम बन्यो भने त देश बन्छ भन्ने लागिरहेको थियो। तर हाम्रो देशको व्यथिति यस्तो गरी बसेको रहेछ, त्यसलाई हामी सहज रूपमा सामाजिक कुराबाट कामबाट पुरा गर्न नसक्दो रहेछ। मैले त्यो बेला पनि भनेको थिएँ, दाई पुस्ताहरू अब राजनीतिमा पुस्तान्तरण रूपान्तरण दुइटै एकैसाथ चाहिएको छ र अब चाहिँ उहाँहरूले जति गर्नुभयो त्यसको लागि चाहिँ धन्यवाद दिने हो र बाँकी अबको अभिभारा चाहिँ हामीले पुरा गर्नुपर्छ र राजनीतिकलाई माथिबाटै शुद्धिकरण गर्नुपर्छ भनेर गएको थिएँ। तर त्यो 79को निर्वाचनमा म जसरी निर्वाचनमा होमिएको थिएँ र धेरै नागरिकलाई भेट्दाखेरि उहाँहरूसँग परिवर्तनको निकै हुटुटी थियो। तर त्यो परिवर्तनको हुटुटीसँगै चाहिँ यो पुरानो राजनीतिक विरासतले चाहिँ धेरै हदसम्म मान्छेलाई स्वतन्त्र हुन चाहिँ दिएको रहन्छ, किनभने हाम्रो स्थानीय प्रदेश सङ्घ सबै उहाँहरूकै एउटा प्रभावमा थियो र त्यसपछि गठबन्धन पनि बलियो गठबन्धन थियो र नागरिकसँग चाहिँ म नियमित संवाद सम्पर्कमा थिएँ र आफ्नो भूगोलसँगको साम्यता पनि मैले छोडेको थिइनँ। मैले यतातिर पार्टी राजनीतिक आफ्नो एउटा पेसागत काम सँगसँगै आफ्नो भूगोलसँगको साम्यता थियो। त्यो हेर्दै जाँदा चाहिँ हामीले 82को निर्वाचन जो भदौ 23 र 24को जेनजी एउटा आन्दोलन पछाडि चाहिँ यो निर्वाचनको समय आयो र त्यो हेर्दाखेरि नै के कुराको चाहिँ हामीले सङ्केत स्पष्ट थियो भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट पहिले अनि पछि उपनिर्वाचन मार्फत चाहिँ 21 सिटमा जो सदनको प्रस्तुति थियो र त्यतिले पनि एक किसिमले नवयुवाहरूको एउटा आकाङ्क्षालाई खास समेट्न सकिरहेको थिएन। यो पुरानो राजनीतिक व्यथितिबाट उहाँहरू पनि एउटा आजित हुनुभएको थियो अनि यसको एउटा निकास चाहिँ खोजिरहेको थियो देशले। यो परिवर्तनको पक्षमा चाहिँ एउटा देश थियो र त्यही परिघटना चाहिँ अब पछि जेनजी आन्दोलन पछाडि त अब यो बृहत्तर चाहिँ समायोजन पनि भयो।
प्लसमै भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग विवेकशील साझादेखि लिएर त्यसपछि थारूहटको समूहहरू पनि हुँदै गर्दाखेरि चाहिँ अब बालेन शाह जो काठमाडौँको मेयर हुनुहुन्थ्यो उहाँ पनि राजनीतिमा उहाँसहित यसलाई चाहिँ एउटा निर्णायक मोडमा पुर्याउने भन्ने हिसाबले आइसके पछाडि चाहिँ त्यही बेला हामी प्रश्न थियौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीति मात्रै होइन, मूलधारको पार्टीको रूपमा चाहिँ अगाडि बढ्छ भन्ने थियो। र मलाई चाहिँ उहाँहरूले हेर्नु भएको के थियो भने दाई पुस्ताहरूको काम पनि हेरिराख्नु भएको थियो, पुरानो राजनीतिक दलको व्यवहार पनि हेरिराख्नु भएको थियो। र म चाहिँ मेरो पहिले पनि एकदम स्पष्ट एजेन्डा थियो, म सुशासनको पक्ष र डेलिभरीको एजेन्डासहित म पहिलो निर्वाचनमा पनि गएको थिएँ र अहिले पनि मैले त्यही एजेन्डासहितै म दोस्रो दोहोरिँदाखेरि चाहिँ नागरिकहरूमा चाहिँ उहाँहरूमा त्यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी त्यो आशा पनि बढ्यो र स्वयं मसँग निर्वाचनमा होमिनुभएका ती दाईहरू हुनुहुन्थ्यो जो चाहिँ मन्त्री पनि भइसक्नु भएको थियो, कोही प्रदेश मन्त्री प्रदेशमा अर्थमन्त्री भइसक्नु भएको थियो, कोही पूर्व केन्द्रीय मन्त्री भइसक्नु भएको थियो, पूर्व मेयर हुनुहुन्थ्यो।
प्रतिको आश बढ्यो।
उहाँहरूसँग कोहीसँग चाहिँ म प्रदेशमा हुनुहुन्थ्यो भने कोही चाहिँ सङ्घीयमा हुनुहुन्थ्यो। तर संयोगवश यसपटक प्रदेशबाट भएको मन्त्रीहरू या प्रदेशको निर्वाचनमा होमिनुभएकाहरू र सङ्घीय मन्त्री भइसक्नु भएकोहरू चाहिँ एकैचोटि सङ्घीय निर्वाचनमा मसँग होमिनु भएको थियो।
जस्तो दीपक गिरीको कुरा गरौँ या घनश्याम पाण्डेकै कुरा गरौँ, उहाँहरूले गर्न नसकेको कामहरू चाहिँ अब के कमल सुवेदीबाट जनताले आश गरेका छन्?
राजनीतिक दल र त्यसपटक निर्वाचित भएका जनप्रतिनिधिहरूले चाहिँ नागरिक को आशा अपेक्षालाई सम्बोधन गर्ने कुरा त टाढाको कुरा भयो र नागरिकसँगको सम्बन्ध पनि उहाँहरूको टाढा रहँदै गयो र एउटा निर्वाचनबाट अर्को निर्वाचनसम्मको एउटा यात्रामा चाहिँ धेरै गयो भने अर्को चाहिँ हाम्रो विकासको नाममा चाहिँ भएको व्यथिति र भ्रष्टाचारले पनि धेरै हदसम्म चाहिँ नागरिकलाई त्यो अनुभूति हुन सकेन। त्यो नहुँदै गर्दाखेरि हजुर
नागरिकसँग निकटताको कुरा छ नि, नागरिकसँग निकटताको कुरामा त रास्वपालाई नै बरु उल्टो प्रश्न आउँछ नि, न सिद्धान्त बोकेको न दर्शन बोकेको, न जनता चिन्छन्, मात्र चिन्छ त सामाजिक सञ्जालमा भ्रम फैलाउने मात्रै भन्ने थियो। एमालेलाई चिन्नेहरूले चाहिँ उसको चाहिँ जनाधार छ, तल ओडासम्म उसको कमिटीहरू छ, कङ्ग्रेसको पनि मास पार्टी हो, त्यस्तै त्यस्तै छ, बढी सत्तामा बस्या भएर भन्ने थियो होइन। यो चाहिँ प्रतिद्वन्द्वीहरूले एकअर्कालाई लगाउने आरोप मात्रै हो कि के हो? खास जनतासँगको निकटता भनेको चाहिँ के हो?
यसमा चाहिँ मलाई के लाग्छ भने जनताले महसुस गर्ने भनेको चाहिँ मुद्दा हो। यसपटकको निर्वाचनमा हामीले भन्दै पनि आएको छौँ र मैले पनि निर्वाचनको बेला भनिरहेको थिएँ कि यसपटकको निर्वाचन चाहिँ कमल सुवेदीले जित्ने निर्वाचन मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने निर्वाचन मात्रै होइन। यसपटकको निर्वाचन वर्षौँदेखिको चाहिँ नागरिकको सपना, नागरिकको मुद्दाहरूले जित्ने हो। यसपटक आफ्नो मुद्दाका लागि चाहिँ हामीले आफूलाई भोट गर्नुपर्ने बेला छ भन्दा तपाईँले प्रत्यक्ष रूपमा कोसँग कति भेटिएँ भन्ने होइन, उहाँको मुद्दा चाहिँ कसले कसरी उठान गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसपटक त्यो विगतको संसदमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नागरिकको मुद्दा चाहिँ प्रश्न रूपमा उठाएको थियो, बोक्यो पनि र त्यसलाई चाहिँ प्रश्न रूपमा बुझाउन सक्यो।
राम्रोसित बोके पनि बुझाउनु पनि सक्यो होइन।
र अर्को चाहिँ अब यो विपक्षीहरूमा चुनावमा मात्रै होइन सबै ठाउँमा हुने गर्ने रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले जलेश्वरमै हामीले त्यसलाई प्रस्तावना, पार्टी चाहिँ हाम्रो कुन लाइनमा गइरहेछ भनेर प्रस्तावना पनि निकाल्यौँ र यतातिर हाम्रो प्रज्ञा प्रतिष्ठानमा जो राष्ट्रिय भेलाबाट त्यसलाई फेरि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा भएको त्यसमा हामी 17 सदस्य टिम थियो, त्यसलाई चाहिँ थप व्याख्या पनि भयो, 21 पेजको त्यो डकुमेन्ट पनि आयो, पार्टीको विधान संशोधित विधान पनि त्यसमा पास भयो। यसरी हेर्दाखेरि चाहिँ पार्टीसँग नीति विचारमा पनि स्पष्टता हुँदै गइरहेको थियो, सङ्गठन पनि सबल हुँदै गइरहेको थियो र ती काम चाहिँ पार्टीको नियमित काम पनि यतातिर भइरहेको थियो भने अर्कोतिर चाहिँ सदनमा पार्टीको उपस्थिति पनि बलियो थियो। र त्यही बिचमा सभापतिमाथि चाहिँ राजनीतिक प्रतिशोध हुँदाखेरि चाहिँ अझ नागरिकहरूले त्यो सबै मुद्दाहरू चाहिँ बुझ्न पाउनुभयो होइन। ती सबै कारणले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आफ्नो पनि एउटा छवि, पार्टीको एउटा प्रष्टता थियो भने अर्को अब काठमाडौँको मेयर बालेन शाह जो चाहिँ काठमाडौँलाई एउटा नमुना सिटीको रूपमा उहाँले गर्नुभएको कामहरूलाई पनि जनताले नजिकबाट हेरिराख्नु भएको थियो। अनि त्यसपछि रवि र बालेन बिचको फ्युजन भयो भने साँच्चै मुलुकले निकास पाउँछ भन्ने कुराको आशा चाहिँ जनतामा पनि थियो। र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले उम्मेदवार हेर्नुभयो भने हरेक मान्छे चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ अब्बल भएको व्यक्तित्व हुनुहुन्छ। त्यो सबै क्षेत्र समाजका क्षेत्रमा अब्बल भएका व्यक्तित्वहरूको एउटा समायोजन पनि त्यहाँनिर उम्मेदवारहरूमा थियो। र यसपटक अर्को समावेशीको पक्षबाट हेर्नुभयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जो प्रत्यक्ष र समानुपातिक गरी अहिले हाम्रो 182 जना सांसदहरूलाई हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा नेपालको समग्र चित्र चाहिँ त्यहाँ भेट्न सकिन्छ। भन्दाखेरि यो छोटो समयको राजनीतिमा जसरी गरी नागरिकले एउटा ऐतिहासिक जनमत दिनुभएको छ, त्यो चाहिँ नेपाली जनताको चेतना स्तर चाहिँ धेरै अब्बल छ भन्ने कुराको एउटा प्रमाणित यसपटक चाहिँ उहाँहरूले गर्नुभएको छ।
निश्चय नै 182मा टिम राम्रो छ भन्ने यहाँको दाबी होइन।
हजुर,
जस्तो अघिल्लो जस्तो 64 सालको संविधान सभा पहिलो या 70को संविधान सभा दोस्रो या 74 र 79सम्म आइपुग्दा पनि कङ्ग्रेस एमाले या नेकपाले चाहिँ ल्याप्चेवालाहरूलाई उम्मेदवार बनाए, जसका कारण चाहिँ नेपालीमा राम्रोसित बोल्न पनि सकेनन्, आफ्ना विषयहरू जनताको कुराहरू सुनेर आएकालाई संसदमा प्रस्तुत गर्न पनि सकेनन् र जे विधेयकको मस्यौदा हुन्छ त्यसको अन्तर्वस्तुमा छलफलै नगरिकन एउटा विषयवस्तुको विधेयक हुन्छ अर्कै विषयमा छलफल गरेको राष्ट्रिय सभा प्रतिनिधि सभामा पनि देखेकै थियो होइन। विषय नबुझ्नेहरूको बाहुल्यता छ भन्थ्यो। अब यसपटक चाहिँ जान्नेलाई छान्ने पार्टी रास्वपाभित्र के सबै जान्ने जान्नेहरू नै हो त? 182 भित्र ल्याप्चेवाला कोही छ कि छैनन्?
यसमा यस्तो छ, हामीले अब तपाईँले हेर्नुभयो भने 2 दिनको अस्ति हामीले जो प्रत्यक्ष र समानुपातिक सांसदहरूलाई राखेर चाहिँ पार्टीले चाहिँ परिचयात्मक र अभिमुखीकरण कार्यक्रम पनि राख्यो 2 दिन। र त्यसको मूलभूत उद्देश्यमा हामी जाँदाखेरि के हो भने एउटा त पार्टीबाट जो निर्वाचित भएर आउनु भएको छ उहाँहरू बिचको एउटा परिचयात्मक पनि हुनु पर्यो, को कहाँबाट कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ भन्ने एक आपसलाई एउटा चिन्ने एउटा प्लेटफर्म थियो भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने जस्तै अब हामीसँग 21 जना सांसद त्यो बेला हुनुहुन्थ्यो, केही पुरानो सांसदहरूको पनि अनुभव, किनभने हामीले राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा दुई दुई पटक सरकारमा एउटा सरकारको चाहिँ नेतृत्वमा जाने एउटा मौका पनि पाएको थियो, सदनको अभ्यास पनि गरेको थियो, समितिहरूमा पनि उसको प्रेजेन्स थियो। त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ अब पुरानो र नयाँ बिचको एउटा फ्युजन पनि छ नि त हामीसँग, हामी फ्रेस मात्रै छैनौँ एक होइन, पुरानो र नयाँको फ्युजन छ। अनि अर्को कुरा नयाँलाई पनि जस्तै अब जुनसुकै ब्याकग्राउन्डमा आएको भए पनि अब संसदीय अभ्यास त फेरि कानुनी प्रक्रिया हो, कानुन बनाउने ठाउँमा जाने कुरा हो भनेर यसलाई चाहिँ यसपटक पार्टीले चाहिँ अब विज्ञ व्यक्तित्वहरूबाट ल्याएर संसदीय अभ्यास चाहिँ कस्तो हुन्छ, कसरी चाहिँ कानुन निर्माणको प्रक्रियाहरू हुन्छ, त्यो सँगसँगै हाम्रो बजेट निर्माणको प्रक्रिया, योजनाहरूको छनौट प्रक्रिया के हुन्छ, अब हामीले भन्दै आएको सुशासन र डेलिभरीको लागि चाहिँ अहिलेसम्मको गभर्नेन्स स्ट्रक्चर कस्तो छ, त्यसले कसरी काम गरिरहेछ र हाम्रो त्यहाँ इन्टरभेन्सन कुन कुन सेक्टरमा गर्नुपर्ने हुनसक्छ। अब हामी सांसदहरूले चाहिँ बोल्ने कुराहरू, गर्ने व्यवहारहरू, के गर्ने के नगर्ने, पार्टीको पनि त एउटा अनुशासन आचरणको कुरा छ भने त्यो कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ हामीले सिकाउन सक्दाखेरि चाहिँ एक किसिमको सबै पार्टी सदस्यहरू र सांसदहरूको पनि एकमतका साथ चाहिँ हाम्रो सदनमा उहाँहरूको प्रेजेन्स हुन्छ। र त्यसपछि उहाँहरूले राख्ने कुरा मैले यसपटक भन्दै पनि आएको छु, जसै गरी 21 जना सांसदले चाहिँ संसद जस्तो बनाएको भन्ने कुराहरू चाहिँ जनताले भन्नुहुन्थ्यो भने यसपटक भएको स्पष्ट बहुमत, त्यसमा पनि झन्डै 2/3 नजिकको एउटा जनादेशलाई चाहिँ हाम्रो यसपटकको सांसदले चाहिँ संसदमा यो जो संसद प्राकृतिक सभा पनि हो, त्यहाँनिर चाहिँ तथ्य प्रमाणको आधारमा चाहिँ एउटा सार्थक बहस हुन्छ, तर त्यो जनताको मुद्दाहरू पनि त्यसै गरी आउँछन्। त्यो कुरा चाहिँ अब केही दिनपछि त संसद सुरु हुन्छ, हजुरले त्यहाँबाट देख्न सक्नुहुन्छ। अहिले मैले यति मात्रै भने कि त्यो यसपटकको संसद साँच्चीकै हेर्न लायक हुन्छ, किनकि यसमा यसपटक हामीले विश्व स्तरमा चाहिँ यति वर्षको युवा सांसदहरू हुनुहुन्छ, यसरी कुरा भयो भन्ने कुरा गर्थ्यौँ भने यसपटक बहुसङ्ख्यक युवाहरू पनि संसदमा प्रवेश गर्दै हुनुहुन्छ, हामी गर्दैछौँ।
भूमिका कस्तो हुन्छ
त्यस कारणले गर्दा पक्कै यसपटक राम्रो एउटा छानिएको टिमले चाहिँ राम्रो हिसाबले डेलिभरी दिन सक्छ भन्ने लाग्छ।
भनेपछि छानिएका छन्। तपाईँ पनि पहिला के कम्युनिस्ट ब्याकग्राउन्डको हो?
म कुनै पनि राजनीतिक दलमा थिइनँ, म खास
तपाईँको भूमिका अलि लामो भयो भएर अलिक कम्युनिस्ट कम्युनिस्ट जस्तो लाग्यो कि त्यही भएर।
होइन, म कुनै पनि राजनीतिक दलमा थिएन। म आफू सानैदेखि चाहिँ म खास असल शासनको यात्रामा सुशासनको लागि काम गर्थेँ। त्यसपछि युवाको अघि भने नीति निर्माण र नेतृत्वमा युवाहरूको सार्थक र अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर युवा महासङ्घको नेतृत्व गरेर युवाको मुद्दाहरूमा नीतिगत रूपमा हामीले चाहिँ त्यो बेला काम गऱ्यौँ। युवा मन्त्रालयको स्थापना गर्ने कुरा होस्, युवा परिषद निर्माण गर्ने कुरा होस्, युवा नीति बनाउने कुरा होस्, युथ भिजनको विषयमा होस्, त्यहाँ चाहिँ हामीले नीतिगत रूपमा धेरै काम गरेका छौँ।
हजुर,
त्यसमा फिडब्याक दिएको छ। त्यसले गर्दाखेरि मेरो आफ्नो पृष्ठभूमि चाहिँ तपाईँको सामाजिक पृष्ठभूमि हो भने अर्को म चाहिँ यो पृष्ठभूमिमा चाहिँ म देश विदेशमा पनि यो नेपाली युवाको तर्फबाट चाहिँ धेरै फोरमहरूमा पनि हाम्रो पनि त लर्निङकै बेस्ट कुराहरू छ भने विश्वस्तरमा भएका नयाँ अभ्यासहरूलाई पनि कसरी चाहिँ हामीले हाम्रो विकासमा जोड्न सक्छौँ या हाम्रो सिस्टम चाहिँ सिस्टम परिवर्तनको लागि चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने हिसाबले काम गरेको।
अनुभव चाहिँ छ, कम्युनिस्ट ब्याकग्राउन्डको होइन।
राजनीति भन्दा पनि म सामाजिक रूपमै काम गरेको व्यक्ति हो।
पहिला थिएन। भनेपछि तपाईँले राजनीतिक पाइला टेकेको भनेको चाहिँ रास्वपा आएपछि नै, रास्वपा मार्फतै हो।
पहिलो पार्टी नै रास्वपा हो।
ए, पहिला के शिक्षण पेसामा पनि हुनुहुन्थ्यो कि?
म शिक्षण पेसामा त भएन, तर चाहिँ मैले अलिकति यो सांसदहरूसँग, विशेष गरी नीति निर्माणमा बस्ने सांसदहरूसँग चाहिँ मैले संविधान सभादेखि चाहिँ पछिल्लो 72 पछाडिको चाहिँ हाम्रो जो प्रदेश सभासम्मका हाम्रो सांसदहरूलाई चाहिँ यो विशेष गरी चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन र क्लाइमेट चेन्ज एडाप्टेसनको विषयमा चाहिँ इन्भाइरोमेन्ट, यो वातावरण संरक्षण र जलवायु परिवर्तनका मुद्दाहरूमा चाहिँ खास विश्वस्तरमा हामीले कुरा उठिरहँदाखेरि नेपालको एउटा नीति निर्माण गर्ने क्षेत्रका व्यक्तित्वहरूको पनि बुझाइ, साझा बुझाइ पनि हुनुपर्छ र हामीले केही इन्टरभेन्सन गर्नुपर्छ या केही नीतिहरू पनि परिवर्तन गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई पनि राखेर संवाद चलाइरहेको कारणले गर्दाखेरि मेरो यात्रा चाहिँ अलि नीतिगत विषयमा धेरै छलफल गरेको कारणले पनि सायद त्यस्तो होला।
अलि बुझाउने बुझाउने ढङ्गले बोल्नुहुन्छ नि तपाईँहरूले, त्यस्तो होला होइन। तपाईँ त अहिले कति 38 वर्ष जति हुनुभयो होइन, 40 भन्दा कमकै युवाभित्रै पर्नुहुन्छ।
हजुर हजुर हजुर
38 वर्षको युवा सांसद कमल सुवेदी रास्वपाको दाङ-३बाट होइन। तपाईँले त 38 वर्षमै 45 भन्दा बढी देश त घुमिसक्नु भएको छ है। युवाको नेतृत्व, युवा महासङ्घको के अध्यक्ष हुनुभयो भने होइन, त्यो चाहिँ कस्तो त्यो स्वतन्त्र युवाहरू नै
हजुर। स्वतन्त्र युवा यो चाहिँ खास मैले त्यो होइन, त्यो
कोही यो हुन्छ नि, अखिल भन्छ, नेविसङ्घ भन्छ नि, क्रान्तिकारी भन्छ, के छैटौँ पाँचौँ भन्छ नि त्यस्तो
त्यस्तो पनि होइन। यो कस्तो चाहिँ हो भने मलाई यो पनि एउटा मेरो घटना छ जीवनमा। यो म जब दाङमा म एसएलसी सकाएँ अनि +2सम्म पनि म ज्ञान सिन्धु उच्च माविबाट +2 सकाइसकेपछि काठमाडौँ पढाइको हिसाबले म काठमाडौँ आएँ। ताजल क्याम्पसबाट मैले बिएड गरेँ। अनि त्यो बिएड गरिसक्दाखेरि नै त्यो जो म एकचोटि मेरो साथीलाई पठाउन चाहिँ म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ म पुगेको थिएँ।
विमानस्थल।
त्यो बेला झन्डै 1500 जस्तोको सरदर विदेश जाने चाहिँ युवाहरू हुनुहुन्थ्यो। अनि त्यो बेला जो मैले लाइन देखेँ र त्यो साथीलाई बिदा गर्ने मौकामा म पहिलोपटक अन्तर्राष्ट्रिय विमानस्थल पुगेको थिएँ। त्यो हेर्दाखेरि मेरो मनमा के रह्यो बैचनी भने होइन, हामीले हाम्रो पुस्ता त अहिले पनि एउटा बाध्यकारी श्रमको लागि त बाहिरिनु परिरहेछ नि त, अवसर पनि छैन, हामी पढ्दैछौँ भने अब यसलाई चाहिँ कम्तीमा हाम्रो क्षेत्रबाट कसरी चाहिँ गर्न सकिन्छ त, कसरी न्याय गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सोध्दै जाँदाखेरि चाहिँ होइन, युवाहरू छरिएर रह्यो भने त त्यस बेला चाहिँ मन्त्रालय पनि थिएन, शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा चाहिँ युवा शाखा चाहिँ हुन्थ्यो। त्यो बेला कमल पोखरीमा चाहिँ शिक्षा मन्त्रालय रहँदै गर्दाखेरि चाहिँ अनि युवाको नीति पनि बनाएको थिएन। 65 सालमा पहिलोपटक युवा नीति आएको। त्यो बेला हामीले चाहिँ युवाहरूलाई नीति बनायो भने अनि त्यसपछि संरचना बनायो र युवाहरूलाई विशेष कार्यक्रम दिन सक्यो भने यो विदेशमा जाने युवाहरूलाई चाहिँ स्वदेशमै अवसरहरू सिर्जना गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा अनि गैर सरकारी क्षेत्रबाट चाहिँ त्यसलाई चाहिँ एउटा योगदान गर्न सकिन्छ कि भनेर काम गरेको।
ए
त्यो भएर यो चाहिँ विशुद्ध गैर सरकारी या युवाहरूको चाहिँ एउटा सञ्जाल थियो, अनि त्यसको महासङ्घ थियो। त्यसलाई चाहिँ हामीले नीतिगत रूपमा राज्यलाई एउटा बहस पैरवी गर्ने र एउटा प्रेसर पनि दिने र त्यसरी लैजाने भन्ने चाहिँ विशुद्ध एउटा सामाजिक एउटा अभियानै थियो।
ए भनेपछि ब्याचलर पढ्दा, बिएड पढ्दाखेरि नै तपाईँ एयरपोर्टमा जाँदाखेरि युवाहरू विदेश जान लाइन लगाएर देख्दाखेरि उनीहरूलाई स्वदेशमै कसरी रोजगार अवसर सिर्जना गर्न सकेला भन्नेमा तपाईँ चिन्तित हुनुहुन्थ्यो।
हो
तपाईँलाई त्यो गैर सरकारी संस्थाबाट त मार्फत जसरी भए पनि युवा नीति बन्नुपर्छ भन्नेमा पनि लाग्नु भएन।
हो हो।
त्यो तपाईँलाई युवा सङ्घको महासङ्घको अध्यक्ष बनाउने अथवा चाहिँ त्यो मुभमेन्टमा अगाडि क्रियाशील गराइरहने चाहिँ के ब्याकग्राउन्डमा चाहिँ के बारबार फाउन्डेसन
होइन, हामी मसँग तपाईँले हिस्ट्री चेक गर्नुभयो भने देख्नुहुन्छ, हामी त्यस्तो संस्था होला जसले चाहिँ हामीले सुरुवात गर्दाखेरि चाहिँ हाम्रो आफ्नै त्यो थोरै पैसा भनौँ न, अब जस्तै साथीभाइले खाजा खाने पैसा जम्मा गर्दैबाट सुरु गरेको एउटा अभियान थियो।
अथवा कुन
बिचमा चाहिँ सरकारी निकायहरूसँग पनि केही हामीले स्रोत ल्यायौँ, उहाँहरूसँग साझेदारी गऱ्यौँ र अभियान गर्नलाई ठुलो स्रोत पनि चाहिन्छ भन्ने होइन। हामीले अब कतिपय चाहिँ संविधान समयमा देऊ भनेर सडकमा आयौँ, दबाब दियौँ, युवा नीति बन्नुपर्छ भन्दै माइती घरमा हामीले त्यो विषयमा चाहिँ कुरा गऱ्यौँ।
दबाब
त्यो गर्दा विभिन्न सङ्घ संस्थाहरू, युवा सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ हामीले त्यसलाई एडभोकेसी गर्थ्यौँ र केही विकाससँग सम्बन्धित जस्तै भूकम्प आइसके पछाडि विशेष गरी अब यो हामीले अस्थायी टहराहरू बनाउने, अस्थायी आवासहरू बनाउने विषयमा चाहिँ विभिन्न सङ्घ संस्थासँग मिलेर चाहिँ त्यसमा चाहिँ योगदान गऱ्यौँ। कोभिडको बेला त्यसरी योगदान गऱ्यौँ।
अझ मेरो पृष्ठभूमि हेर्नुहुन्छ भने मेरो आमा हुनुहुन्न, आमाको नाममै चाहिँ मैले दाङमा पनि एउटा फाउन्डेसन छ, त्यसको नाममा चाहिँ हामीले एम्बुलेन्स सुरु गरेका छौँ। त्यो कोभिड महामारीको बेला निःशुल्क एम्बुलेन्स सञ्चालन गरेर होस्, यो सामाजिक कुरा गर्नलाई चाहिँ हामी सबै रिसोर्सेसहरू अरूबाटै आउनुपर्छ भन्ने पनि छैन। हामीले चाहिँ होइन सुरुवात गर्दाखेरि चाहिँ हामीले त्यसरी गऱ्यौँ र केही विकाससँग सम्बन्धित काम गर्दाखेरि फेरि केही जो नेपालमा जो रजिस्टर्ड भएका विदेशी दातृ निकायहरूको रिसोर्स त हामीले चाहिँ मानवीय सहायतामा चाहिँ त्यो बेला काम गर्दाखेरि चाहिँ खर्च गरेको थियौँ।
भनेपछि बाहिरको फन्डिङ होइन, स्वत तपाईँहरू थोरै। तपाईँले आफ्नो स्वर्गीय माताको पनि नाम लिइहाल्नुभयो, सामाजिक काममा कसरी सक्रिय भएँ भन्ने कुरा मैले यसमा मेन्सनै गरेँ। आफ्नो आमाको स्मृतिमा विष्णुदेवी फाउन्डेसन स्थापना गरी गरिब र असहायका लागि निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको होइन, अहिले पनि छ यो?
अहिले पनि हामी निरन्तर छ त्यो आफ्नै लगानीमा।
त्यो तपाईँको आफ्नै लगानीमा? ए, कति वर्षको?
त्यो खास आमाको स्मृतिमा हो होइन। अब हामीले सानैमा मैले जब आमा गुमाएँ, म यसपटकको निर्वाचनमा पनि त्यही भन्थेँ, यो हामीले त्यो के कुराले छुने रहेछ जीवनमा भन्ने कुरा हो होइन। हाम्रो त्यो बेला आमाले सायद त्यो उपचारको कुरा या सहजताको कुरा भइदिएको भए उहाँलाई अझै सहज हुन्थ्यो भन्ने एउटा कुरा थियो भने, अर्को त्योभन्दा अगाडि चाहिँ एउटा मैले स्टोरी, दाङकै स्टोरी हो, त्यो सुत्केरी चाहिँ हुनेको प्रसव पीडामा हुनुभएको बेला चाहिँ समयमै उहाँले चाहिँ उपचार नपाउँदाखेरि बिचमा उहाँकै बाटोमै उहाँको मृत्यु भएको यस्तो स्टोरीहरू चाहिँ के अरे समाचार माध्यममा आउँदाखेरि चाहिँ अनि त्यो घटनाले मलाई छोएको थियो कि हामीले सकेको कुरा गर्न सक्दाखेरि चाहिँ ठुलो परिवर्तन त नहोला, तर सानो भए पनि केही सुधार हुन्छ भन्ने हिसाबले त्यो थालिएको एउटा अभियान थियो।
ए, सानो त्यो फाउन्डेसन होइन, जसले चाहिँ निःशुल्क एम्बुलेन्स सेवा दिइरहेछ।
हजुर,
तपाईँ कति वर्षको हुँदाखेरि तपाईँको माता बित्नुभएको?
म झन्डै 25 वर्षको
ए,
हुँदाखेरि चाहिँ मेरो आमा चाहिँ बित्नु भएको थियो। मैले मास्टर्स भर्खर सकाएको थिएँ त्यो बेला,
तपाईँको ए परिवारमा कोही राजनीतिकै हुनुहुन्छ तपाईँको?
कोही पनि हुनुहुन्न।
पहिलो तपाईँ हो।
हजुर, त्यो बेला हाम्रो विश्वविद्यालय हो।
भनेपछि रास्वपा स्थापना भएदेखि चाहिँ तपाईँ राजनीतिमा भयो, सुरुदेखि नै तपाईँ त्यसको सेन्ट्रल कमिटीमा बसेर रहनुभयो होइन, सचिव चाहिँ रहनुभयो होइन, प्रशिक्षण
म चाहिँ केन्द्रीय प्रशिक्षण विभागको सचिवको भूमिकामा रहेँ,
रहनुभयो होइन। त्योभन्दा अगाडि चाहिँ कुनै दलसँग निकटता रहेन, जस्तो धेरैले गर्छ नि।
कुनै दलसँग निकटता रहेन।
अब तपाईँ त त्यति बेला मास्टर्स गरेरै आउनुभएको थियो होइन, फेरि फर्दर एजुकेसनको लागि क्यानाडा पनि जानुभयो, फेरि फर्केरै आउनुभयो। अवसर क्यानाडामा हुँदा हुँदै चाहिँ नेपाल फर्किनुको रिजन चाहिँ के नि?
मलाई चाहिँ के थियो भने त्यो बेला जसै गरी मलाई चाहिँ त्योले छोएको के थियो भने क्यानाडा भनेको त्यो भूगोलको हिसाबले ठुलो छ, अर्को चाहिँ मौसम हेर्नुभयो भने त्यहाँ धेरै हिउँ पर्छ या चिसो ठाउँ पनि हो।
मान्छे नक्कली भिसा एक्सटेन्ड गरेर पनि बस्छन्।
जसै गरी त्यहाँको म्यानेजमेन्ट हेर्दै जाँदाखेरि चाहिँ जसै गरी हामीले सामाजिक सुरक्षाको कार्यक्रमलाई कुरा गर्दै गर्दाखेरि चाहिँ नर्डिक कन्ट्रीहरू जो डेनमार्क, फिनल्यान्ड, नर्वे पछाडि चाहिँ क्यानाडा पनि पर्छ। त्यो देशको हामीले जसरी अब पुँजीवादी देशहरू भनेर जसै गरी नेपालमा बहस हुन्थ्यो, तर उनीहरूले त नागरिकको लागि त राज्य भने त नागरिकको लागि न हो भन्ने कुराको उनीहरूले जसै गरी एउटा अभ्यास गरेको देखियो। र अर्को व्यवस्थापन, उनीहरूको त्यो चुस्त व्यवस्थापन होइन, जो उनीहरूले सर्भिस डेलिभरी सेवा प्रवाहमा नागरिकलाई केन्द्रमा राखेर गर्ने काम, यी सबै हेर्दाखेरि चाहिँ मैले मेरो लामो आफ्नो पृष्ठभूमिमा भने जसै गरी मैले समाजमा एउटा केही गर्न सकिन्छ कि भनेर एउटा काम गरेँ, ती पृष्ठभूमिमा हेर्दाखेरि मैले व्यक्तिगत रूपमा चाहिँ म आफू व्यक्तिगत जीवन सहज जीवन बाँच्ने कि होइन समाजको लागि मेरो ज्ञान सिप या मेरो बुझाइलाई चाहिँ जोडेर जाने भन्दाखेरि चाहिँ मेरो मनले चाहिँ के कुराको निर्णयमा पुग्यो भने होइन मैले जे जानेको छु त्यो चाहिँ असल नियतका साथ कर्म गर्यो भने एउटा बन्छ र देश चाहिँ इमान्दार मान्छेहरूको हातमा देश गयो भने र त्यसले चाहिँ हामीले जो स्थिति बसेको छैन त्यसलाई एउटा सिस्टममा देशलाई बसालिएर लग्यो भने चाहिँ विकास चाहिँ एउटा गतिमा चाहिँ समात्छ। किन विगतका देशहरूलाई हिस्ट्री हेऱ्यो पल्टाएर हेर्दाखेरि पनि तिनीहरूले पनि कुनै पुस्ताले चाहिँ त्यसमा काम गरेको थियो र अर्को पुस्ताले त्यसलाई इट्टा थप्दै थप्दै गएर एउटा समाज, देश या चाहिँ त्यसको नागरिकको चेतना स्तर, त्यसपछि त्यो व्यवहार सबै कुरामा हामीले परिवर्तन पायौँ र त्यो कानुनद्वारा शासित हुने जो एउटा पद्धति निर्माण भएको थियो भन्नाले सानोदेखि ठुलासम्म त कानुनको नजरमा त सबै समान हो नि त। सो त्यो पर्सपेक्टिभ चाहिँ देखिसकेपछि या त्यो अनुभव आफूले अनुभूति पनि गरिसकेपछि नेपालमै केही गर्नुपर्छ भन्ने थियो। अनि कोभिड पछाडि त त्यो समय पनि आयो अनि राष्ट्रिय स्वतन्त्र पार्टी र म मेरो पहिलेदेखि थट चाहिँ अल्टरनेटिभ पोलिटिक्स राजनीति चाहिँ अलिकति वैकल्पिक राजनीतिक नेपालमा चाहिँ आवश्यक छ। यो पुरातन राजनीतिलाई एउटा सही दिशा दिन पनि उहाँहरूलाई सच्याउन पनि सुध्राउन पनि यो चाहिँ अल्टरनेटिभ पोलिटिक्स चाहिँ आवश्यक छ भन्ने थियो र त्यो कुरा चाहिँ अब यसपटक त प्रमाणितै भएको छ।
अहिले तपाईँले भन्यो नि जति भएको छ त्यसमा इँटा थप्दै एउटा समृद्धिको सपनामा लक्ष्यमा पुग्न चाहिँ सही नेतृत्व पनि चाहिन्छ भन्नुभएको छ नि। अहिले जुन भारी जनादेश छ नि रास्वपा र रास्वपाको नेतृत्वप्रतिको विश्वास र आशले, के अहिले मुलुकले सही नेता र नेतृत्व नै पाएको हो?
यसमा चाहिँ मलाई लाग्छ पाएको हो। यसपटकको हामीले निर्वाचनमा मलाई धेरैजनाले बधाई शुभकामना दिँदा पनि भनिरहेको छु कि यसपटकको निर्वाचन चाहिँ मैले जितेर आएको होइन, तपाईँहरूको मतले जितेर आएको हो। योभन्दा अगाडि पटकको निर्वाचन चाहिँ नेताले जित्नुहुन्थ्यो, जनताको मतले चाहिँ हार्थ्यो। यसपटकको निर्वाचन चाहिँ जनताको मतले, मुद्दाले जितेको हो या जनताले जित्नु भएको हो भनिरहेछौँ। अब यो कुरा चाहिँ हामीले कामबाट प्रमाणित गर्नुपर्नेछ
त्यो चाहिँ दाङ क्षेत्र नम्बर 3 मा पाएको अहिले जनताले मतदानबाट पाएको कमल सुवेदीको कुरा होस् या राष्ट्रिय नेतृत्वमा बालेन शाह या रवि लामिछाने, देशले सही नेतृत्व नै पाएको हो कि पछि पछुताउने अवस्था आउन सक्छ?
या देशैभरिको कुरा, मैले देशैभरिको कुरा, यो मत चाहिँ यसपटक हो। मैले भन्न खोजेको यसपटकको हुँदैन। यसपटकको यो जो जनादेश हामीलाई आएको छ उहाँहरूले जितेको मत भनिरहेको छौँ, किनभने उहाँहरूले ऐतिहासिक मतदान गर्नुभएको छ नि त, त्यो आफ्नो लागि पनि गर्नुभएको छ होइन भने मत पनि परिवर्तन, उहाँले राजनीतिक दल परिवर्तन नगरिकन मत परिवर्तन गर्नुभएको छ। त्यो त्यस कारणले के आशा हेर्नु भएको छ भने रवि लामिछानेले जो 79मा सुरु गर्नुभएको त्यो यात्रा, राजनीतिक यात्रा, त्योभन्दा विगतको पृष्ठभूमिमा उहाँले थाल्नुभएको यो सामाजिक एउटा सञ्चारकर्मबाट गर्नुभएको एउटा कामलाई उहाँले नजिकबाट निहाल्नु भएको थियो र त्यसपछि यो संसदीय अभ्यासमा पनि उहाँहरूको भूमिकालाई पनि जनताले त नजिकबाट निहाल्नु भएको छ। अनि त्यससँगै बालेन शाहको एउटा कामलाई पनि देख्नु भएको छ। त्यही भएर यी दुवैजनाको नेतृत्वले साँच्चीकै मुलुकमा निकास पाउँछ भन्ने कुराको विश्वास एउटा जनतामा थियो। अर्को हामीले गरेका बाचा, यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पहिले चाहिँ करार पत्र हामीले सार्वजनिक गऱ्यौँ, त्यसपछि हामीले थिति बसाल्ने सङ्कल्प भनेर त्यसलाई चाहिँ एउटा बाचा पत्र हामीले चाहिँ त्यसलाई राख्यौँ, जो चाहिँ 100वटा बुद्धामा पनि त्यसलाई चाहिँ व्याख्या गरिएको छ। अनि ती दुवै कुरालाई हेर्दाखेरि चाहिँ नागरिकले एउटा नेतृत्व पनि हेर्नुभयो, अर्को नीति पनि हेर्नु भएको छ। त्यस कारणले अब हाम्रोलाई चुनौती के मात्रै हो भने त्यो जो उहाँहरूले हेर्नुभएको नेतृत्व र नीतिलाई चाहिँ यथार्थ रूपमा चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हाम्रो चाहिँ एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी चाहिँ यसपटक हामीले पहिले नै घोषणा गरिसकेका छौँ। बालेन शाहको नेतृत्वमा अब केही दिनभित्र त मुलुकले प्रधानमन्त्री पाउँछ, त्यो पाइसके पछाडि अब डेलिभरी अनि त्यो क्याबिनेटले चाहिँ अनि डेलिभरी दिन थाल्छ र त्यसमा चाहिँ नेपालको संविधान छ, त्यसपछि पार्टीको विधान छ, अनि बाचापत्र छ। यी सबै कुराको आधार बनाएर चाहिँ अब हिजो नै सभापतिले पनि भन्नुभएको छ कि त्यो नागरिकको घरमा या धारामा पानी आउने कुरा चाहिँ कुन धाराले रोक्छ त्यसलाई भए पनि हामी संशोधन गरेर भए पनि नागरिकलाई चाहिँ सहज उहाँहरू खुसी हुने कुराको लागि चाहिँ अब हामीले काम गर्नुपर्नेछ। हामी खुसी हुने काम होइन कि नागरिकलाई खुसी बनाउनको लागि काम गर्नुपर्नेछ जसै गरी भन्नुभएको छ। त्यो जिम्मेवारी चाहिँ नेतृत्वको पनि छ र हाम्रो पनि छ।
हुन्छ, त्यो काम चाहिँ कसरी गर्नुहुन्छ म थप प्रश्न सोध्छु। अहिले छोटो विश्राम लिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी अब बन्ने रास्वपा नेतृत्वको सरकारले कसरी काम गर्ला भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। सम्पन्न निर्वाचनमा जनताले मत र मन त बदले र रास्वपालाई झन्डै दुई तिहाईको जनादेश दिएका छन्। अबको राष्ट्र निर्माणको जिम्मा रास्वपा नेतृत्वलाई भनेर 182 सिटसहित अब रास्वपाले नयाँ सरकार बनाउँछ बालेनको नेतृत्वमा। अब यसले चाहिँ जसरी मन र मत बदलेर जनताले रास्वपालाई ठुलो बनाए, अब त्यसै गरी रास्वपाको बन्ने सरकारले चाहिँ जनताको जीवनस्तरमा सुधार ल्याउला त? रास्वपाले चुनावी बाचापत्रमा जे उल्लेख गरेको छ र करारपत्रमा जे उल्लेख गरेको छ 100 दिनमा 100 काम भन्ने लगायतका यी सबै कहिले चाहिँ पुरा गर्ला? रास्वपाबाट युवा सांसद हुनुभएका दाङ-३ का नवनिर्वाचित युवा सांसद कमल सुवेदीसँग जान्ने प्रयास गर्नेछौँ। साँच्चीकै सुशासनमा र सेवामा चुस्तता दिन रास्वपाको अब बन्ने सरकार काबिल होला त? तपाईँको विश्वास लगायतका विषयमा हामी उहाँसँगै थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
ए thank you.
दाङमा हामीले 3 को कुरा गरिरह्यौँ। 3बाट तपाईँ अत्यधिक मत 52% मत प्राप्त गरेर जित्नुभयो होइन? तपाईँ प्रचार विभागको के प्रशिक्षण विभागको सचिव, अर्को पार्टीकै सहमहामन्त्री विपिन आचार्य पनि दाङबाटै होइन? अर्को चाहिँ को हुनुहुन्थ्यो एकबाट?
प्रदेश सभापति हाम्रो देवराज पाठक हुनुहुन्थ्यो एकबाट।
देवराज पाठक होइन? देवराज पाठक, कमल सुवेदी, विपिन आचार्य तिनटैजना। यसरी जुन खनियो नि मत एक पक्ष जस्तो कि वाक्क दिक्क भए हामी, प्रचण्डको अनुहार हेरेर वाक्क भयौँ, देउवाको अनुहार हेरेर वाक्क भयौँ, हामी ओलीको अनुहार हेरेर वाक्क भयौँ भनेर बालेन र रविप्रतिको त्यो पृष्ठभूमिमा जुन आशा गरेका छ नि, त्यो साँच्चीकै यो आशको प्रतिबिम्ब हो कि यो खसेको मत त्यो निराशाको एउटा प्रतिबिम्ब मात्रै हो?
यसलाई चाहिँ यसपटक चाहिँ आशाको पनि हो, विश्वासको पनि हो र भरोसाको पनि हो,
ती अनुहारप्रतिको निराशा मात्रै होइन,
निराशा मात्रै होइन, किनभने गर्न सक्छ भनेरै दिएको हो।
गर्न सक्छ भनेरै दिएको हो। अब यसमा है छिनालेरै भनौँ, तपाईँ निर्वाचन क्षेत्रमा जानुभयो नि, 79को निर्वाचनदेखि तपाईँ प्रायःसो आफ्नै निर्वाचन क्षेत्र र दाङ पेरिफेरीमै रहनुहुन्छ, आकल झुकल काठमाडौँ आए पनि पार्टीको कामले होइन। यसपटक चाहिँ मतदानको लागि तपाईँले घर दैलो गर्दा या सभाहरूमा जाँदाखेरि चाहिँ जहाँ जहाँ पुग्नुभयो नि, खास उनीहरूले उठाएको जेन्युन मुद्दा चाहिँ के हो, के भन्छन् उनीहरू?
यसपटक म अझ 79सँग र अहिले 82सम्म पुग्दाखेरि पनि जनताको जो मुद्दाहरू छ त्यो परिवर्तन भएको रहन्छ। जस्तै किसानको जो पीडा छ, अब समयमा मल पाउँदैन, समयमा बिउ पाउँदैन, अनि त्यो मल पनि निकै महँगोमा किन्नुपर्छ, त्यति गर्दा पनि पाउँदैन, र यतातिर उत्पादन भएको वस्तुको बजार पनि पाउँदैन त्यो किसानहरूको। अर्को बाली, अब हाम्रो त विभिन्न किसिमको प्रकोप चाहिँ धेरै हुने ठाउँ पनि, अनि उसलाई चाहिँ त्यो बालीको क्षति भयो भने त्यसको बिमा पनि पाउँदैन। किसानको आफ्नै पीडा जिउका त्यो छ। अब यतातिर हेर्नुहुन्छ भने शिक्षाको गुणस्तरीयता छैन, स्वास्थ्यको अझै पनि गुणस्तरीयता छैन। नागरिकले सहज शिक्षा, सहज स्वास्थ्यको या गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यमा अझै पनि सङ्घर्ष गर्नु परिरहेछ। अब हामीले बाटोघाटो, पुल पुलेसा जसै गरी भन्छौँ, ती सबै हेर्नुभयो भने ट्र्याक त खनिएको छ, तर त्यहाँ गुणस्तरीयता छैन। भन्नुको अर्थ पिच भएकोमा पनि गुणस्तरीयता छैन, ट्र्याक खनेको कुरा पनि धुलाम्य सडकहरूको अवस्था छ, होइन। अब नागरिकहरूलाई अवसरको कुरा हेर्नुहुन्छ भने युवाहरूले चाहिँ केही गर्नलाई चाहिँ त्यस्तो अवसर मुलुकभित्र पनि भएन, अनि विदेशिनु परिरहेछ। र अब नोट उहाँहरूले पठाउनुहुन्छ, अनि त्यसमा पनि अझ संविधानले व्यवस्था गरेको कुरामा पनि सर्वोच्च अदालतले डिसिसन गरेर दिँदा पनि उहाँहरूको भोट अझै हाल्न पाउनुहुन्न। भनेपछि यो नागरिकको त्यो चुलोदेखिको कुरा चाहिँ मा सहजतै छैन कि मूल्यवृद्धि त्यत्तिकै बढिरहेछ। भनेपछि उहाँले जति भोट हाल्दै जानुभएको छ त्यो एउटा कर्मिक रूपमा हुने विकास बाहेक खास प्रगतिशील हिसाबले चाहिँ जानुपर्ने कुरा चाहिँ भएन। एउटा त्यो कर्मिक रूपमा हुने विकासमा पनि ठुलो चाहिँ भ्रष्टाचार चाहिँ देखियो। त्यो भएको कारणले चाहिँ नागरिकको जीवनस्तर चाहिँ बढ्न सकेन, तर नेताहरूको जीवनस्तर चाहिँ बढ्दै गयो। त्यसै नागरिकले सामान्य स्वास्थ्य पनि पाउन सकेन, तर नेताले चाहिँ तपाईँको चाहिँ विदेश सैर गरेर उहाँले राम्रो उपचार पाउने भयो।
नपाउने, विदेश गएर।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी हामीले उठाएको त नागरिकले त त्यो जुन बेला पनि पैसा छैन भनेर चाहिँ उपचारबाट वञ्चित हुन त भएन नि त। त्यो त राज्यले त नागरिकलाई त पहिलो रूपमा संरक्षण गर्नु पऱ्यो नि त। कोही कसैले चाहिँ आफूसँग पैसा नभएकै कारणले पढ्न नपाउने स्थिति बन्नु भएन नि त। र सामान्य आफ्नो जीवन चलाउनलाई पनि एकदमै कष्टकर श्रममा त जान भएन नि त। भनेपछि हामीले ती कुराहरूलाई चाहिँ भन्नाले व्यवस्था त हामीले बदल्यौँ, तर नागरिकको अवस्था बदल्नको लागि चाहिँ मूलभूत रूपमा चाहिँ काम हुन सकेनछ। त्यो
अब चाहिँ के जान्नेलाई छान्ने पार्टी रास्वपाको नेतृत्वमा, बालेनको नेतृत्वमा सरकार बनेपछि जनताले जसरी मत बदले, अब जनताको जीवनस्तर चाहिँ बदल्नुहुन्छ त तपाईँहरू?
हो। अब हामीले अहिले त्यही भएर भनिरहेको कुरा चाहिँ के हो भने पहिलो कुरा त्यो गर्नका लागि पनि थिति बसाल्नै पर्यो भनेर त्यो चाहिँ
त्यो गर्छु भने त फेरि पहिला पहिलादेखि नै हो, हामीले त 48 सालदेखि सुन्दै आएको है।
हो हो
त्यो मल कारखाना स्थापनाको समयमा मल र बिउ दिने भन्ने कुरा त, त्यो मल र बिउको कुरा त स्थायी समस्या हो कि नेपालको, त्यो स्थायी समस्या छ नेपालको जकडिएको, हामीले थाहा पाएको 48 सालदेखि होइन। अब तपाईँहरू अहिले 5 वर्षको लागि यो रास्वपा ठुलो पार्टी भएर आउँदैमा अब यो 48 सालदेखि या पञ्चायतकालदेखि समाधान नभएको समस्या 5 वर्षभित्र या 2 वर्षभित्र, कति वर्षभित्र रास्वपाले समाधान गर्छ?
हो हो। अब यस्तो भनेको छ, त्यही भएर हामीले यसपटक अझै हामीले बाचा पत्रमा पनि त्यसरी नै लेख्ने नै भन्ने थियो, समय सीमा तोकेरै।
सक्ने कुरा मात्रै भन्ने कि
तर करारमा चाहिँ त्यो 5वटा जो हामीले पिल्लरमा चाहिँ कुराहरू लेख्यौँ, जस्तै अब अवसर युवाहरूलाई कसरी चाहिँ स्वदेशमा अवसर दिन सकिन्छ भनेर 12 लाख रोजगारीको कुरा चाहिँ हामीले बाचापत्रमा लेख्यौँ। त्यो 12 लाख 5 वर्षभित्र भने हो नि त। सो एकैचोटि चाहिँ सबै पूर्ण त गर्न सकिन्न, तर त्यसको मैले हजुरलाई त्यही भन्दै थिएँ, त्यसको पुरा गर्नका लागि त पहिले त हामीले अघि भनेको जस्तो अब यो सुशासनको कुरा हामीले पहिलो उसमा उठाएको छौँ नि त, असल शासन त सदाचारको कुरा हामीले उठाएको छौँ।
कसरी चाहिँ पुरा गर्ने 5 वर्षभित्र पनि 12 लाखलाई?
त्यो भन्नुको अर्थ चाहिँ 46 साल पछाडि जो राज्यको विभिन्न भूमिकामा बस्नुभयो या लाभको पदमा बस्नुभयो, उहाँहरूले यति भ्रष्टाचार गरेर कमाएको केही राज्य दोहन गरेको छ भने त त्यसलाई चाहिँ एउटा आयोगै बनाएर त्यसलाई छानबिन गरेर यदि त्यसको प्रमाणित भयो भने त्यो सम्पत्ति चाहिँ राज्यको कोषमा ल्याउन सकिन्छ भनेर आएको छौँ एउटा, होइन।
ए, कोषमा ल्याएर उद्योग खोल्ने
त्यसमा ल्याएपछि त त्यसपछि अवसर त सिर्जना गर्न सकियो एउटा त्यो पार्ट। अनि अर्को चाहिँ समाजमा पनि र राज्यले पनि जस्तै राम्रो गर्ने मान्छेलाई चाहिँ पुरस्कृत गर्दै गयो र नराम्रो गर्ने मान्छे चाहिँ दण्डित हुँदै गयो भने समाज आफै पनि कस्तो हुन्छ भने ए अब चाहिँ खराब काम गर्यो भने चाहिँ एउटा संरक्षण चाहिँ हुँदैन है। जस्तै हिजोको विगतलाई हेऱ्यो भने त राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण हाबी थियो नि त। अब एउटा विधिले बाँधिएको असल शासन मार्फत चाहिँ राज्य संयन्त्र चाहिँ परिचालित हुन थाल्यो भने चाहिँ हाम्रोलाई लिनुपर्ने होइन नि त, राम्रोलाई राख्ने कुरालाई चाहिँ एउटा त्यो पनि त पद्धतिले गर्ने हो नि त। अनि त्यो पद्धति यसरी बसाल्न पर्यो, त्यहाँ चाहिँ त्यो सिस्टमभित्र को मान्छे आउँछ सिस्टमले नै ल्याउन सक्नु पर्यो। भन्नुको अर्थ उसको क्षमता, योग्यता, विशिष्टता छ भने त्यो मान्छे त्यो पदको लागि चाहिँ उपयुक्त हुन्छ, छैन भने त्यहाँ कसैले भन्छन् नचल्ने हामीले प्रणालीको विकास गर्न सक्यो भने त त्यहाँबाट पनि एउटा आशा जाग्छ नि त। क्षमता भएको मान्छेले त्यहाँनिर अवसर पनि पाउँदै जान्छ। अनि त्यसले के हुन्छ, जब मान्छे राम्रो मान्छे राम्रो ठाउँमा पुग्छ त्यसले त सही रूपमा डेलिभरी पनि दिँदै जान्छ एक। अनि अर्को कुरा अवसरको अघि कुरा भयो, त्यो गर्नलाई चाहिँ हामीसँग भएको त कृषिमा होला, पर्यटनमा छ, हामीले धेरै कुराहरू चाहिँ हामीले गर्न नसक्दा पनि हामीसँग भएको सम्भावनाहरू जस्तै खनिजमा छ, हामीले त्यहीमा पनि उल्लेख गरेका छौँ कि अब हामीसँग भएको नेचुरल रिसोर्सेसहरूलाई पनि त युटिलाइज गर्न सक्छौँ भनेपछि त्यो त्यही भन्दैछु।
सम्भावना छ, तर कसरी युटिलाइज गर्ने भन्ने कुरा।
त्यो सम्भावना गर्नलाई त पहिले त अब त्यो त्यही कानुन हामीसँग भएका एक्जिस्टिङ कानुनले कति कुरालाई गर्न दिन्छ र कतिपय कुरा त अहिले 72 सालको संविधान आइसके पछाडि पनि ती कानुनहरू बन्न बाँकी नै छन्। भनेपछि हामीले त कुन कुन कानुन अघि नै मैले जोडेको जस्तै त्यो धाराहरू कुन कुन धारा चाहिँ खास विकासको लागि अवसरका लागि बाधक छन् तिनीहरूलाई साधक बनाउनु पर्ने छ नि त। भने तिनीहरूलाई संशोधन गरेर चाहिँ एउटा चाहिँ पहिले त कानुन, विधि, पद्धति त निर्माण गर्नुपर्ने छ। त्यो जब विधि पद्धतिहरू हामीले तयार गर्छौँ र एउटा सिस्टम सेट गर्छौँ त्यसपछि त्यहाँबाट एउटा अवसरहरूको कुरा र यतातिर डेलिभरीको कुरा पनि सँगसँगै जान्छ। अनि त्यो दुइटै कुरा चाहिँ एउटै सूत्रले एउटै चाहिँ आयामले सबै कुरा पुरा गर्छ भन्ने पनि होइन, एकै वर्षभित्र पुरा हुन्छ भन्ने पनि होइन। त्यही भएर हामीले 5 वर्षमा गर्न सक्ने जति काम चाहिँ यति काम चाहिँ हामी गरेर देखाउँछौँ भनेर गरेको कन्ट्र्याक्ट करार चाहिँ त्यो हो होइन।
भनेपछि यो अहिले जुन 182 को सिट छ नि, त्यो सिटबाट बहुमतको एकमना सरकार जुन रास्वपाको बन्छ, त्यो सरकारले अब के अप्ठ्यारोहरू या झन्झटिला कानुनहरूलाई खारेज गर्दै या संशोधन गर्दै यो 5 वर्षभित्र 12 लाखलाई रोजगार दिने क्रममा चाहिँ हामी के यो 82 या 84सम्म जुन प्रदेश या स्थानीय सरकारको चुनाव हुन्छ नि, त्यो बेलासम्म उसले चाहिँ 6 लाखलाई रोजगार दिइसकेको अवस्था एउटा उदाहरण पेस गर्न सक्छ?
अब ठ्याक्कै मैले चाहिँ अहिले 5 वर्षको हाम्रो जो टार्गेटलाई होइन, अब 2 वर्षभित्र चाहिँ 50% गर्छौँ भनेको छैनौँ, 5 वर्षभित्रको कुरा गरेका छौँ एउटा। अनि दोस्रो कुरा चाहिँ जस्तै अहिले हामीले उठाइरहेको कुरा के हो भने अब बन्ने सरकारले पनि उसको प्राथमिकता, सरकारको प्राथमिकता त्यो सुशासन नै हो नि त। पहिलो प्राथमिकता त हामीले जस भ्रष्टाचार धेरै बढ्यो भनेपछि त्यसलाई चाहिँ न्यूनीकरण गर्न या भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्नलाई त हामीले त सुशासनका मूलभूत आयामको लागि त कानुन त बनाउनु पर्ने छ। एक कानुन मात्रै बनाएर त हुनेवाला छैन, संरचनाहरू भएको संरचनाहरू पनि त छन् नि, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छन्, मैले भन्दैछु सम्पत्ति शुद्धिकरण, यस्ता निकाय पनि छन्।
कारबाही गर्नु सबभन्दा बढी माग चाहिँ कारबाहीको छ नि।
मलाई यी निकायहरूको पनि पुनर्संरचना गर्नुपर्ने हो कि, किनभने त्यही संरचनाबाट काम नहुन सक्ने भने त पुनर्संरचना गरेर पनि काम गर्नु पऱ्यो नि त। सो अहिले जनताले खोजिरहेको कुरा के हो भने अब हामीलाई चाहिँ कुनै पनि कुरा चाहिँ रोक्ने छुट छैन, किनभने उहाँहरूले झन्डै 2/3 त दिइसक्नुभयो। उहाँहरूले स्पष्ट रूपमा चाहिँ ल तिमीहरूले गर है भनेर अगाडि बढाइसकेपछि त अब हाम्रो काँधमा त जिम्मेवारी आयो भनेपछि हामीले चाहिँ कानुन पनि बनाउनु पर्ने छ, नभएको कुरा त फेरि त्यसै त गर्न भएन, कानुन बनाउनु पर्यो एक। अब फेरि कानुनको कार्यान्वयन गर्न त संरचना चाहियो नि त, त्यो संरचना पनि एक्जिस्टिङ संरचनाले भयो भने त्यहीँबाट गर्ने हो, तर एक्जिस्टिङ संरचनाले हुन्छ जस्तो मलाई लाग्दैन, त्यहाँभित्र पनि पुनर्संरचना गर्नुपर्ने संरचनाहरू छन् होइन। अब पुनर्संरचना संरचना मात्रै भएपछि के भयो, अब त्यहाँ फेरि पनि नेतृत्वको कुरा चाहियो। ती ठाउँमा जस्तै अब राज्यका हरेक चाहिँ संवैधानिक निकायदेखि थुप्रै निकायहरू छन् नि त, सो तिनीहरूमा चाहिँ दलीय भागबण्डाको अन्त्य गरेर चाहिँ कम्तीमा चाहिँ हामीले मेरिटोक्रेसी, कम्तीमा योग्य क्षमता भएका मान्छेहरू, योग्य मान्छेहरूलाई त्यहाँ पुर्याउन सक्ने एउटा विधि बसालिदियो भने त अनि ती निकायहरू चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न पायो भने पक्कै पनि त्यसले चाहिँ सही नतिजा दिन्छ। त्यही भएर सुधार चाहिँ मैले भन्दै आएको छु, सुधार चाहिँ हामीले वडा कार्यालयदेखि चाहिँ सिंहदरबारसम्म सुधार गर्नुपर्ने ठाउँहरू प्रशस्त छन्,
सुशासनबाटै हुनेछ। सुधारको क्रममा कतै रवि या बालेनको खुट्टा लगलग हुने त होइन?
यसपटक हुँदैन।
किनभने नि म तपाईँलाई भन्छु नि, 2048 सालमा गिरिजाप्रसाद कोइराला जस्तो कङ्ग्रेसका शक्तिशाली नेता बहुमतका साथ आउँदाखेरि पार्टीभित्रै 36 र 72 छुट्टिँदाखेरि त्यो पार्टी प्रतिपक्षमा बस्ने अवस्था पुग्यो। फेरि 56मा त्यस्तै गरी आयो किसुनजीलाई अगाडि सारेर, जसरी अहिले रविले बालेनलाई अगाडि सारे भने जस्तै त्यति बेला गिरिजाप्रसादले किसुनजीलाई सन्त नेतालाई अगाडि सारे, बहुमत फेरि ल्याए, त्यो पनि फेरि टिक्न सकेन। अवस्था त्यस्तो छ। यति बेला चौतर्फी रास्वपालाई हामीले यस्तो सिद्धान्त र जेलनेल गरेर आएको व्यवस्थामा हाम्रो प्लेटफर्ममा यिनीहरू आएर खेल्ने, देश विदेशबाट आएर डबल नागरिकताधारी भनेर दागा धर्नेहरू धेरै छन् होइन। निषेधको राजनीति गर्न खोज्दा खोज्दै तपाईँहरू त उम्केर आउनुभयो नि त जनताले माया गरेर। निषेधको राजनीति गर्नेहरू र सत्ताको शिकार खेलिरहनेहरू त अहिले पनि जीवितै छन् नि, कोही संसदभित्र छन्, कोही बाहिर छन्, उनीहरूको निशाना त पर्ला नि, फेरि लाग्ला नि।
यो त पर्छ। अब हामीसँग त प्रतिपक्ष पनि छ। मैले भन्दै पनि आएको छु कि लोकतन्त्रमा चाहिँ हामीले पहिलो हुने निर्वाचित हुने प्रणाली हो प्रत्यक्ष, अर्को समानुपातिक त पार्टीलाई नै मत दिएको चाहिँ हिसाबले पार्टीले चुन्ने पद्धति पनि भयो समावेशी सिद्धान्तलाई। यसरी हेर्दाखेरि चाहिँ चुनावमा चाहिँ हार्ने मतको पनि कदर हुन्छ, त्यो हरेक मतको लोकतन्त्रमा चाहिँ मूल्य हुन्छ क्या। त्यो हार्ने मत पनि त्यो कमजोर मत हो भन्दैन म, जति मैले मत प्राप्त गरेँ विश्वासको मत, त्यो बाहेकको मत पनि छ नि त। त्यसो भएर ती भएर हामीले चाहिँ अघि तपाईँले भने जस्तो प्रतिशोधको राजनीतिक चाहिँ रास्वपाको एउटा डिक्सनेरीमै छैन, शब्दकोशमै छैन। रास्वपाले त सबैलाई समेटेर चाहिँ यही नेपालको हितको लागि या मुलुकको समृद्धिका लागि, मुलुकलाई एउटा सही दिशा दिनका लागि या अघि हामीले भने जस्तो थिति बसालेर काम गर्नका लागि चाहिँ काम गर्नुपर्नेछ। त्यही भएर हामी त्यो अहिले जितको उन्मादमा होइन, एकदम शालीन संयम भएरै त्यसलाई एउटा जिम्मेवारी बोधका साथ काम गर्नुपर्नेछ। त्यही भएर पुरानो राजनीतिक दलहरूले पनि गर्नुभएको हामीले चाहिँ उहाँलाई धन्यवाद दिइरहेछौँ कि त्यही हिजोको संविधान, त्यही व्यवस्थाबाट त आज म पनि सांसद भइरहेको छु या राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थापना भयो, काम भयो भनेपछि पुरानो राजनीतिक दलहरूको अनुभव, योग्यता, क्षमताले जति भ्याउनु भयो त्यसको लागि चाहिँ उहाँलाई धन्यवादै दिनुपर्छ कि। तर अहिलेको विश्व स्तरको जो बदलिँदो विश्व परिवेश छ, हाम्रै आफ्नो समाजको पनि चरित्र परिवर्तन भइरहेछ, नागरिकको चेतना स्तरको कुरा छ, नागरिकहरूले पनि राज्यबाट आश गर्नुभएको, अपेक्षा गर्नुभएको कुरा छ, यी सबै कुराहरूलाई सम्बोधन गर्न चाहिँ खासमा चाहिँ उहाँहरूले चाहिँ त्यो सक्नु हुँदैन भन्ने कुराको एउटा स्पष्ट सन्देश हो। त्यस भएर यसपटक उहाँहरूलाई पनि के अप्सन छ भने उहाँहरूले पनि यसलाई चाहिँ खबरदारी, हामीलाई हाम्रो कामहरूलाई एउटा रचनात्मक आलोचना पनि गरिराख्नुपर्ने छ भने फेरि पनि उहाँहरू सचेर जान सक्दाखेरि त लोकतन्त्रमा त जनताले त सबैलाई हेरिराख्नु भएको छ नि त। सो हाम्रो कामलाई चाहिँ हामी त्यसरी नै लैजानुपर्नेछ, जहाँ चाहिँ ती मतहरूलाई पनि सम्मान गर्नुपर्नेछ, विचारलाई पनि सम्मान गर्नुपर्नेछ। र तपाईँको अघिको प्रश्नमा जो थियो, हिजोको विगतको राजनीतिको अभ्यास जो गलत अभ्यास छ, त्यो अभ्यासबाट राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सिकेको छ। छोटो समयमा हामीले कति कुन तहको चाहिँ प्रतिशोध हुन्छ भन्ने पनि त हामीले देखिसकेको छौँ, होइन? र अब हिजो अरूले त्यस्तो गर्यो भनेर फेरि पनि हामीले त्यो अभ्यास गर्नुपर्ने छैन। उहाँहरूलाई पनि समेटेर चाहिँ यो मुलुक बनाउन त सबैको लागि होला नि त। उहाँहरूले पनि यो मुलुक निर्माणका लागि काम गरिराख्नु भएको छ, हामीले पनि यो मुलुक निर्माणका लागि काम गर्दैछौँ भनेपछि त हाम्रा पार्टी पो भिन्न छ त, मुद्दा त हाम्रो सामूहिक हो भने त त्यसमा उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ।
तर स्वार्थ हुन्छ नि फेरि, सत्तामा म पुग्ने, ऊ पुग्ने कि म पुग्ने भन्ने, मन्त्री ऊ हुने कि म, उप प्रधानमन्त्री म हुने कि ऊ, नेपाली राजनीति त त्यसरी नै ड्राइभ भइरहेछ।
हो, अब त्यसलाई चाहिँ मैले कसरी जोड्न चाहन्छु भने अस्ति सभापति र हाम्रो वरिष्ठ नेताबीचको संवाद पनि यो विषयमा भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि हामीले विधिको कुरा बढी गर्ने भावनाले हामीले मन्त्रीहरूको चयन प्रक्रियामा पनि पहिले पनि हामीले एउटा विज्ञता, उहाँको क्षमता, उहाँको योग्यता, त्यसको एउटा मानक बनाएर नै मन्त्री परिषद छोटो सानो चाहिँ मन्त्री परिषदमा पनि त्यसरी पठाएका थियौँ। यसपटक त्यो झन् अझै परिष्कृत अभ्यास हुन्छ र बालेन शाहले जो हाम्रो अबको प्रधानमन्त्रीले चाहिँ त्यसलाई अझै आफ्नो क्याबिनेट त अझै डेलिभरी दिनका लागि जाने क्याबिनेट त अझै सक्षम एउटा सबल नेतृत्व त उहाँले लानुहुन्छ। त्यो भएर त्यो छनौट प्रक्रियामा चाहिँ हामी कसैको त्यो नेतामुखी भएर जानुपर्ने या स्वघोषित कसैले चाहिँ कसैलाई म यो पोजिसनको लागि चाहिँ तयार छु भन्नै पर्दैन, किनभने हाम्रो पार्टीमा एउटा विधि पनि छ, एउटा पद्धति पनि छ र अर्को नेताहरूले, हाम्रो नेतृत्वहरूले चाहिँ त्यसलाई नजिकबाट निहाल्नु पनि भएको छ कि कसलाई चाहिँ कुन जिम्मेवारी दिँदाखेरि चाहिँ साँचो अर्थमा चाहिँ हाम्रा त्यो जनताको सपनाहरू, जनताको एउटा अपेक्षाहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर आउनुहुन्छ। त्यो भएको कारणले अहिले नै त्यो नेतृत्वमा अब हामीले नपुग्दै अनि पार्टीमा हिजो विगत भएको गल्तीलाई फेरि दोहोऱ्याउँछौँ कि त्यो आशंका चाहिँ गर्न पाइयो। तर यसपटक त्यो सुझबुझपूर्ण नेतृत्व चाहिँ हाम्रो श्रद्धेय पार्टी सभापतिसँग पनि छ र वरिष्ठ नेतासँग पनि छ। र हामी जो चाहिँ जननिर्वाचित भएर चाहिँ नागरिकहरूसँग पनि हामीले बाचा गरेर आएको छौँ, त्यो कुनै पनि कर्म चाहिँ हामीले सही दिशामा लैजान्छौँ, त्यो गलत पार्टीले पनि गर्दैन र त्यो दिशामा पनि जाँदैन।
हजुर, जस्तो तपाईँहरूको 2 दिने अभिमुखीकरण कार्यक्रम भयो नि रोयल टुलिप होटलमा, त्यसमा अब 182 सांसदमध्ये एक चाहिँ अनुपस्थित रहेको देखियो, जसलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ पार्टीले बालेन शाहलाई। अब सभापति पनि त्यहाँ सम्बोधन गर्नुभयो, अरूले पनि तपाईँहरूको अनुभव सेयरिङ भयो होला होइन। बालेनको अनुपस्थितिलाई लिएर पनि त्यहाँ आशंकाहरू पनि छुट्टै आफ्नो सचिवालय बनाएर काम गरिरहेका छन्, पार्टी कार्यालय रास्वपाको घन्टीघरमा पनि गइरहेका छैनन्, छुट्टै सचिवालय बनाएर गइरहेको भएर उनको उद्देश्य र उनको भविष्य के भन्नेमै आशंका गरेको समाचारहरू पनि आयो नि, किन आउँछ यस्तो?
अब यस्तो छ, यो कस्तो हुने रहेछ भने मैले यो राजनीतिक नेपालको राजनीतिलाई पनि नजिकबाट निहाल्दाखेरि चाहिँ हामीले राम्रो कामको चर्चा, हजुरले मिडियामा पनि लामो समय अनुभव गर्नुभएको छ, राम्रो कामको चर्चा चाहिँ हामीसँग कम हुँदो रहेछ र अलिकति कताबाट चाहिँ त्यसलाई चाहिँ छेडखानी गर्न सकिन्छ या कताबाट अलिकति मिसलिड गर्न सकिन्छ भन्ने कुरा या त्यो बिक्ने समाचारहरूको लागि बढी काम गरिन्छ, त्यो पनि हुनसक्छ। तर
मिसलिड मिडियाले गर्यो कि बालेनले?
अनि यसपटक त बालेन शाह त हाम्रो सभापति पनि हिजो पनि उहाँले आफ्नो सम्बोधनमा भन्नुभएको छ, यो निर्वाचनको जानुभयो होइन, सभापति जानुभयो नि त, सभापति कार्यक्रममा जानुभएको थियो अनि
जानुभयो त्यहाँ, तर 182 सांसदको लागि नै थियो नि त्यो अभिमुखीकरण कार्यक्रम।
थियो। अनि बालेन शाहको विषयमा जब तपाईँले कुरा उठाउनुभयो अनि वरिष्ठ नेताको विषयमा, त्यो के हो भने यसपटक सभापति र उहाँ चाहिँ निकै जिल्ला दौडामा हुनुहुन्थ्यो। तपाईँले त्यो सामाजिक सञ्जालमा पनि प्रश्न देखिन्छ, उहाँहरू देश दौडामा चाहिँ निकै खट्नु पनि भयो, आफ्नो निर्वाचन क्षेत्र त खटान पनि हुने थियो। र अब चाहिँ फेरि सँगसँगै के भने स्वास्थ्य, अब अहिले हामी निर्वाचन लगत्तै चाहिँ धेरै हाम्रो सांसदहरू पनि कतिपय त स्वास्थ्यकै कारणले पनि आउनु भएको छैन, अरू सांसद पनि आउनु भएको छैन, किनभने स्वास्थ्य उहाँहरू कोही त अस्पताल कोही घरमै रेस्टमा हुनुहुन्छ होइन, त्यो कारणले चाहिँ एउटा त स्वास्थ्यको कारण पनि थियो।
ए
अर्को चाहिँ अब बन्ने सरकार गठन गर्दै गर्दाखेरि त फेरि काम पनि गर्नुपर्ने छ नि त। सो त्यसले गर्दा उहाँले त्यो रेस्ट नै पाउनु भएको छैन क्या, न हाम्रो सभापतिले पाउनु भएको छ न वरिष्ठ नेताले पाउनु भएको छ।
भनेपछि बढै चढाइ आयो मिडियामा,
सो त्यसले गर्दाखेरि त्यो जसै गरी मिडियामा आयो त्यो केही पनि होइन, त्यो चाहिँ उहाँ एकदम शालीनतापूर्वक उहाँहरू संवादमै हुनुहुन्छ र त्यस्तो कुनै नियत पनि छैन त्यहाँ चाहिँ, जस्ट एउटा
त्यस्तो होइन। हाम्रो शुभकामना पनि छ, रवि र बालेन सँगसँगै पाइलट भएर चाहिँ यो जहाजलाई चाहिँ अबको 5 वर्ष हाँक्नै पर्छ भन्ने लाग्छ। हामी एक निर्वाचनपछि अर्को निर्वाचनको लागि मात्रै फगत संवाद गर्दैनौँ, हामी सुशासनको लागि र राजनीतिक स्थिरता अनि सरकारको स्थिरताको सवालमा पनि हामी चिन्तित भएर यो कुरा राखिरहेछौँ। तपाईँहरूले चाहिँ त्यसलाई भित्रको गम्भीरतालाई तपाईँहरूले नै बुझ्नुहोला। तपाईँको एउटा पृष्ठभूमि चाहिँ एउटा सामाजिक अभियन्ता भयो, अर्को चाहिँ एउटा सुशासनको अभियन्ताकै कुरा भयो। युवा अवस्थामै देशमा कसरी भ्रष्टाचार नियन्त्रण गर्ने भनेर लागिरहनु भएको छ नि। अबको सरकारले भ्रष्टाचारलाई कारवाही गर्छ कि गर्दैन भन्ने छ कि जेनजी विद्रोहमा सडकमा तपाईँहरूले उठाएको माग पनि त्यही हो, जो चाहिँ शहीद भए उनीहरूको परिवार उनीहरूले उठाएको माग पनि त्यही हो, हामी स्वदेशमै रोजगारको अवसर खोजिरहेका छौँ, राज्यले त्यो दिन सकेन भन्नेमा जुन विरोध भइरहँदाखेरि त्यति बेला सरकारले गोली चलाउने बाध्यता आयो नि। त्यो कार्की आयोगको प्रतिवेदनलाई अब बालेन सरकारले कार्यान्वयन गर्छ या गर्दैन? अब विगतमा भ्रष्टाचार भयो भनेर तपाईँहरूले नै भ्रष्टाचारको कारण हाम्रो जिल्ला विकास भएन, हाम्रो सडक बनेन, दुर्घटना बढ्यो भनेर जुन भनिरहनु भएको छ नि सैद्धान्तिक व्याख्या, अब प्रमाण खोजेर ती भ्रष्टहरूलाई अब कारवाही गर्छै गर्दैन यो बालेन सरकारले?
हाम्रो तपाईँलाई हेर्नुभयो भने बाचापत्रको 2 नम्बर बुँदामै प्रष्ट उल्लेख छ कि यो कार्की आयोगको यो प्रतिवेदन आएपछि यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा छ। त्यो कार्यान्वयनमा गएपछि त्यो हजुरले भन्नुभएको जस्तो अघिको पहिले हाम्रो भदौको 23 र 24 गतेको जो जेनजेन आन्दोलन, त्यसमा पनि त दुईवटा कुरा त उठेको हो नि। एउटा सुशासनको कुरा उठेको हो, भ्रष्टाचार विरुद्धको उहाँहरूको क्याम्पेन थियो भने अर्को स्वतन्त्रता, सामाजिक सञ्जालसँग त भर्खर मान्छेले स्टार्टअप या इनोभेसन या केही व्यवसाय गर्न खोजिराख्ने मान्छेहरूले पनि त्यो सबै प्लेटफर्महरू बन्द भयो। त्यति मात्रै होइन, अब विदेशमा हाम्रो अहिले ठुलो सङ्ख्या चाहिँ विदेशमा हुनुहुन्छ र उहाँहरूसँग एउटा संवाद पनि टुट्यो। भनेपछि अब सुशासन र जो स्वतन्त्रताको कुरा गर्नुभएको छ त्यो मुद्दामै यो त्यही जगमा टेकेर निर्वाचन भएको छ र त्यसमा 76 जना चाहिँ जो शहीद हुनुभएको छ उहाँहरूको अझै पनि रगत सुकिसकेको अवस्था छैन, केही त अझ घाइते भएर बेडमै हुनुहुन्छ, अस्पतालमै हुनुहुन्छ। भनेपछि यी सबै कुराले गर्दा हामीलाई के छुट छैन भने विगतमा भएका गलत अभ्यासलाई चाहिँ फेरि पुनरावृत्ति गर्ने छुट छैन। त्यही भएर हाम्रो आफ्नो एउटा चाल चलन स्वभाव व्यवहारमा पनि सरलता चाहिएको छ। जनताको प्रतिनिधि नै हो नि। फेरि हिजोसम्म तपाईँ जनताको घरमा जाँदा हामी जसरी मत माग्न गएको थियौँ, सरल रूपमा गइरहेको थियौँ। आखिर त्यो अभिमत त उहाँले चुनेको प्रतिनिधि हो नि त। उहाँहरूको आवाजलाई हाम्रो आवाज तपाईँ मार्फत चाहिँ जाओस् भनेर चुनेको प्रतिनिधिले खास त्यति धेरै आफूलाई छुट्टै दर्जाको राख्नुपर्ने पनि छैन एक। दोस्रो कुरा चाहिँ अब गर्ने काममा चाहिँ हामीले जो आयोगको अघि कुरा गऱ्यौँ त्यो आयोग पनि बन्छ एक। अनि दोस्रो कुरा चाहिँ जस्तै डेलिभरीको पर्सपेक्टिभमा हेर्नुभयो भने जस्तै एउटा मात्रै म धेरै ठाउँमा उदाहरण पनि दिएर आउँछु, जस्तै लाइसेन्स तपाईँले हेर्नुभयो लाइसेन्स बन्नलाई यति धेरै समय लाग्ने हो त? त लाग्ने होइन नि त।
लाजा मर्दैछ कि
भनेपछि यसलाई त सहज एकदम सरल प्रक्रिया छ नि, एक दिनमै हुन सक्ने कुरा या एक हप्तामै हुन सक्ने कुरालाई चाहिँ हामीले एक वर्ष लगाइरहेको छौँ नि त, 3 वर्ष।
एक वर्षमा आउँदैन, 3 वर्ष।
अझ एउटा लाइसेन्स रिन्यू गर्ने बेलासम्म पनि कतिपयको नआइसकेको होला। भनेपछि हाम्रो यो सर्भिस डेलिभरी जो सेवा प्रवाह चाहिँ किन हाम्रो एकदमै सुस्त आयो हेर्नुभयो भने नागरिकहरूले चाहिँ जस्तै हामीले त्यसलाई रूपान्तरण कसरी गर्न सकिन्छ भनेको छ भने लाइन जो लागेर हाम्रो सर्भिस सेवा लिने एउटा पद्धति छ त्यसलाई अनलाइन मार्फत गर्दाखेरि त त्यो झन्झटिलो प्रक्रिया त रोकिन्छ। र अहिले राष्ट्रिय परिचय पत्र छ, त्यसैलाई अब बनाएको राष्ट्रिय परिचय पत्रलाई पनि इन्टिग्रेटेड डेटा सिस्टममा चाहिँ जोड्ने हो भने तपाईँको एउटा आइडी र एउटा नम्बरले त सरकारी संयन्त्रमा त कनेक्ट गर्न सक्यो नि त। सो त्यो सेवा प्रवाहका आयामहरू जस्तै अहिले धेरै ठाउँमा चाहिँ हाम्रो डिजिटल सिस्टममा त लग्दैछ, राज्य पनि गइरहेछ, फेरि नगएको पनि होइन, केही हाम्रा सेवाहरू चाहिँ अलिकति डिजिटल्ली रेकर्ड सिस्टममा गएका छन्। तर अब त्यसलाई ई गभर्नेन्सको मोडेलमा पनि लैजानु पर्ने छ भन्दा हामीले ती भएका कुराहरूलाई चाहिँ हामीले सहज रूपमा डिजिटल्ली पनि सेवा लिन सकिन्छ। जस्तै त्यसको साइनिङ, ई साइनिङ चल्ने हिसाबले कुरा गऱ्यो भने कुनै एउटा कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ चाहिने डकुमेन्ट हजुरले चाहिँ त्यहाँ अपलोड गर्नुभयो भने र तपाईँको अपुग डकुमेन्ट भयो भने उसले यति दिनभित्रमा टाइमलाइन भएन क्या, जस्तै हजुरको एक हप्ताभित्रमा यो कम्पनी रजिस्ट्रारको कुरा टुङ्गिन्छ या 15 दिन एउटा समय सीमा राखेर नागरिकलाई पनि त्यो टाइम कार्डको कुरा गरेर पनि हामीले चाहिँ जस्तै बैङ्कमा लाइन लागिरहेको छ नि त मान्छे, तर त्यो टाइम कार्ड हजुरले त्यो टोकन लिएर गयो भने त्यति नै समय बस्छ नि त, त्यहाँनिर कुनै चलखेल हुँदैन भन्छ नि त। सो सरकारी कार्यालय पनि त्यही त हो नि, सेवा प्रवाह दिने निकाय चाहिँ कतिपय लाइनमा लाग्नुपर्ने छ भने टोकन दिएर त्यसलाई सिस्टमेटिक हिसाबले लैजान सकियो। कुनै फाइल चाहिँ कति दिनभित्रमा चाहिँ सदर हुन्छ त होइन, त्यसलाई पनि त अनलाइनबाट गर्न मिल्छ होइन, हामीले फाइल बोक्दै पनि हिँड्नु परेन। अनि त्यसको प्रोग्रेस चाहिँ जनताले चाहिँ कति दिन हुन्छ या हुँदैन क्या, हामी कहाँ यो हुन्छ भन्ने कुरा समयमा नगर्नु पनि त करप्सन हो नि त। भनेपछि यी सबै कुरालाई चाहिँ एउटा सिस्टमबाटै त्यो कुरालाई पुरा हुँदै पनि जान्छ र आजको भोलि नै सिस्टम बन्छ भनेर फेरि खोज्यौँ भने चाहिँ अलिकति हामीलाई त्यो एकदमै चाँडै नै नतिजा होला। तर इमान्दार प्रयास गरियो र त्यसलाई चाहिँ सिस्टमबाटै अलि अगाडि बढाउँछौँ भन्यो भने त्यसको बिस्तारै तपाईँले चाहिँ 100 दिनमा त्यसको परिवर्तन चाहिँ केही न केही हिसाबले देख्न सक्नुहुन्छ।
देखिन्छ। भनेपछि सिस्टममा केही परिवर्तन आउँछ 100 दिनभित्र, जुन अहिले हामीले भनिरहेका छौँ नि बाचापत्रमा तपाईँहरूले, अब लाइन होइन अनलाइन सेवा, ढिलो होइन चाँडो भन्नेमा होइन, त्यो आओस्, हामी शुभकामना दिन्छौँ।
आउँछ आउँछ, हो हो, अनलाइन हो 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 हो।
अब यो चाहिँ छोटो मात्रै तपाईँको पार्टीको र तपाईँको हामी योगदानको कुरा गरिरह्यौँ, अब चाहिँ विपक्षीको एउटा कुरा गरौँ न। सर्लाही 4बाट कङ्ग्रेसका युवा नेता गगन थापा सभापतिलाई रास्वपाको सुनामीले जसरी बढार्यो नि, उहाँको संसदमा अनुपस्थितिलाई तपाईँ कसरी लिनुहुन्छ, सहजै या त्यो स्वाभाविक हो?
यसमा चाहिँ नेपाली जनताको जो जनादेशलाई कहिले पनि अवमूल्यन गर्न मिल्दैन, किनभने उहाँहरूले को पात्र र कस्तो प्रवृत्ति दुवै कुरालाई निहाल्नु भएको छ। त्यस कारणले गर्दा उहाँहरूले जसै गरी जनादेश दिएर जसलाई पठाउनु भएको छ त्यो जनादेशलाई त कदर गर्नु पर्यो हामीले। किनभने अब त्यसले चाहिँ मैले अघि भने जस्तो पुरानो राजनीतिक दलहरूलाई पनि यसले एउटा के हो भने जनताको जो अपेक्षा अनुसार चाहिँ आफूलाई रूपान्तरित गर्दै जानुपर्ने कुरा पनि सम्झाएको पनि हुनसक्छ।
ढिलो भयो भनेर उहाँलाई एउटा नसिहत पनि हुनसक्छ होइन, त्यो सुधार पहिल्यै गर्नु पर्थ्यो नि भन्ने पनि एउटा नसिहत होला।
हो हो, जस्तै अब त्यो जेनजी विद्रोह जो भयो, आन्दोलन भयो भदौ 23 र 24मा भइसके पछाडि पनि त नेपाली जनता या त्यो युवा नवयुवाहरूले गरेको अपेक्षा पनि थियो होला।
हजुर, अर्को चाहिँ तपाईँकै दाङको कुरा गरौँ। दाङका नेता शङ्कर पोखरेल एमालेका महासचिव र एमाले भावी अध्यक्षको रूपमा पनि प्रक्षेपण गरिरहेको व्यक्ति, उहाँले अहिले पनि पहिले पनि भन्नुभएको थियो, सहरी जनमतको हामीले सर्वे गर्दाखेरि काठमाडौँ लगायत दाङ लगायत रूपन्देहीमा कहीँ पनि रास्वपाको आउला भन्ने लाग्दैन, फर्स्ट पार्टी एमाले नै हुन्छ भनेर उहाँले चुनाव अगाडिको प्रक्षेपण थियो, चुनावले त्यसलाई स्वीकारेन, त्यो गलत रहेछ भनेर उहाँको भन्यो होइन। अहिले उहाँ भन्दै हुनुहुन्छ रास्वपामा आएको यो त एउटा लहर मात्रै हो, यो साउन भदौमा आएको जस्तै यो लहर अर्को पटक चाहिँ तपाईँले दुलामा खोज्न गए पनि भेटिँदैन भन्दै हुनुहुन्थ्यो।
के भन्नुहुन्छ शङ्कर पोखरेललाई?
यसमा चाहिँ मेरो खास त्यति धेरै टिप्पणी त छैन, तर मैले फेरि के भन्न चाहन्छु भने जसै गरी हामीले नागरिकलाई चाहिँ अवमूल्यन गऱ्यौँ क्या। सो जनता, तपाईँ हामी पनि त नागरिक हो नि त, नागरिकको प्रतिनिधि भएर म आएको छु होला, हजुर पनि एउटा चाहिँ नागरिक हो। भनेपछि नागरिकलाई हामीले जसै गरी त्यो राजनीतिक एउटा कसरी चाहिँ पुरानो दलहरूले चाहिँ सङ्गठन भन्यो आफ्नो राजनीतिक आवरणमा चाहिँ जसो गर्दा पनि उहाँले गरेको गल्ती, उहाँहरूको गरेको कमजोरीलाई चाहिँ त्यो पार्टी सदस्य छ र त्यस भए बापत चाहिँ त्यसलाई अनुमोदित गरिदिइहाल्छ भन्ने उहाँहरूको त्यो पुरानो एउटा चिन्तन र अर्को चाहिँ जनतासँगको डाइरेक्ट कनेक्सन पनि छैन क्या, त्यो सङ्गठनसँगको मात्रै उहाँहरूको कनेक्सन छ। अनि आफूले गरेको कुरालाई चाहिँ हामीले कहिले पनि हामीले गरेको गल्ती चाहिँ यहाँनिर भएछ, अब चाहिँ हामी यसरी चाहिँ जनताको कुराहरूमा चाहिँ जान्छौँ भन्ने कुरा पनि कहिलेकाहीँ भनिदियो भने जनतालाई पनि के लाग्छ भने ए हामीले हाम्रो प्रतिनिधिहरू अलिअलि हाम्रो कुरा पनि सुन्न थाल्नु भएछ भन्ने हुन्छ। हामीले त त्यही भएर स्पष्ट भनेको छौँ त, यो 5 वर्ष चाहिँ हामीलाई तपाईँहरूले विगत 35 वर्षसम्म चाहिँ अरूलाई हेर्नुभयो, पटक पटक हेर्नुभयो, फेरि अवसर पनि दिनुभएको छ क्या। नेपाली जनतालाई हामीले एकदम चेतना स्तर उहाँहरूको एकदम धेरै उन्नत छ क्या। संसारमा तपाईँले यो अहिले निर्वाचन हेर्नुभयो भने पनि अरू निर्वाचनलाई केलाउनु भयो भने यो किसिमको जनादेश, यो किसिमको परिवर्तन चाहिँ विरलै देशमा पाइन्छ। भनेको त हामी त्यो राजनीतिक चेतनामा चाहिँ एकदम उच्च कोटिकै नेपाली नागरिक हुनुहुन्छ। अनि यसमा चाहिँ के भयो भने जसै गरी माओवादीलाई 64मा हेर्दाखेरि त स्पष्ट बहुमत दिनुभयो नि त, सँगसँगै कङ्ग्रेसलाई पनि दिएको छ र त्यति मात्रै होइन, अझ नेकपा त्यो बेला माओवादी र एमाले मिलेर बनेको नेकपालाई हेर्नुभयो भने त 2/3 स्पष्ट, हामीलाई त अझ 2/3 पुगेको छैन, उहाँलाई त 2/3 स्पष्ट थियो र 3 वर्ष त उहाँहरूले 2/3कै प्रधानमन्त्री पनि हुनुभएको छ, उहाँकै पार्टी अध्यक्ष। त्यसपछि 2/3 नै दिँदाखेरि चाहिँ के कुराले उहाँको संविधान संशोधन गर्ने कुराहरू कसरी रोक्यो या डेलिभरी दिने कुरा के कुराले रोक्यो? हामीले नै कतै कतै पाएको जनादेशलाई चाहिँ हामीले त्यस बेला पुरा गर्न सकेनौँ, या अहिले त फेरि पनि बिचमा उहाँहरू चाहिँ झन्डै दुईवटा पार्टीहरू बिचको चाहिँ सरकार थियो नि त, संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले जसरी जानुभएको थियो अनि झिन्झी विद्रोह भनेपछि नागरिकहरूलाई चाहिँ हामीले पटक पटक एकपटक मात्रै हामी झुकाउन सक्छौँ क्या, पटक पटक त झुकाउन सक्दैनौँ। त्यही भएर उहाँहरूले पनि गर्नुभएको त्यो कुरालाई चाहिँ फर्केर हेर्ने कि भन्दा हामीले बोलेको कुराहरू कति पुरा गऱ्यौँ र कसरी हामीलाई चाहिँ अनुमोदित गर्नु भएन। मैले यहाँ जोड्न खोजेको चाहिँ 1000 मतको फरक भएको भए, 2000 मतको फरक भएको भए एक किसिमले एउटा तर्क गर्न पाइन्थ्यो होला नि त। मतान्तर पनि त धेरै हदसम्म पुगेको छ। त्यो पुग्नुको अर्थ, त्यो पुग्नुको पछाडि त के भने जनताले त उहाँहरूलाई स्पष्ट रूपमा चाहिँ यसपटकलाई त स्वीकारेको होइन भन्ने कुरालाई त स्वीकार्न हामी पछाडि पर्नु भएन।
जमानत जफत हुने गरेर रोके
र हामीले अब जस्तै पछाडि यस्तो हुन्छ भनेर भन्नुभएको छ भन्ने कुरा गर्नुभयो, त्यसलाई चाहिँ मेरो के हो भने हामीले आफैले पनि निर्वाचनको बेला भनेका छौँ र हाम्रो सभापतिले हाम्रा नेतागणहरूले पनि भन्दै आउनु भएको छ कि यसपटकको निर्वाचनमा चाहिँ अब 5 वर्ष हाम्रा लागि परीक्षा हो। हामीले त्यो जसै गरी बोले अरू नेताहरू बोल्नुभयो, बाचा गर्नुभयो, हामीले यसपटक के भन्यो भने करार पनि गरेका छौँ र हामीले भनिरहेछौँ हामी काम गर्न आएको। अब हाम्रो कामले चाहिँ के प्रमाणित गर्छ भने हामीले एकदम असल नियतका साथ गर्ने कर्म र जनतालाई हामीले खुसी बनाउन सक्यौँ भने यो विपक्षीले भन्ने न्यारेटिभ फेरि अर्को निर्वाचनबाट ढल्छ। त्यही भएर यो परीक्षाको घडीमा त हामी उत्रिरहेछौँ, उहाँले के गर्छन् जनताले भन्नेतिर नगएर बरु हामीबाट पनि केही गल्ती भयो कि हामी सच्चिनुपर्छ।
भन्नै पर्यो।
त्यही भएर यो जनादेशले त पुरानो राजनीतिलाई पनि सच्चिनुहोस् भनेर पनि त दिएको छ त म्यान्डेट, र हामीलाई चाहिँ तिमीहरूले चाहिँ केही काम गर है भनेर दिएको म्यान्डेटको लागि चाहिँ केही समय पर्खिन र हाम्रा कामहरू पनि हेर्न र त्यसपछि स्वच्छ रूपमा चाहिँ उहाँहरूलाई आलोचना गर्न त विपक्षीले पाइहाल्नुहुन्छ, तर केही समय धैर्य गरिदिनुहोस् भन्ने मात्रै हो।
यति मात्रै हो शालीन जवाफ। उहाँको चाहिँ अलि कठोर नै थियो, तपाईँले त्यसको शालीनतापूर्वक जवाफ दिनुभयो, केही छैन। समय सकेको छ, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद, सफलताको कामना पनि।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा अब छिट्टै बन्ने रास्वपा नेतृत्वको सरकारले जनताको मन जित्ने गरी कसरी काम गर्ला, जसरी जनताले मतदाताले मन र मत परिवर्तन गरेर रास्वपालाई देशकै ठुलो पहिलो पार्टी बनायो, 182 सिट त रास्वपाले मात्र प्राप्त गरेको छ। मत र मन जनताको परिवर्तन भए जस्तै अब जनताको जीवनस्तरलाई परिवर्तन गर्न के रास्वपाको सरकार आगामी दिनमा सफल होला, कस्तो बन्ला सरकार लगायतका विषयमा हामीले रास्वपाकै एकजना नवनिर्वाचित युवा सांसद कमल सुवेदीसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ दाङ-३बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।